यस पछाडि यहाँको सोच्ने शैलीहरूमा पनि यसले केही परिवर्तन गर्यो। आजको अन्तर्वार्ता त्यस हिसाबले पनि विशेष रहला। पश्चाताप चाहिँ कहाँ गरायो सर?
हामी एमए एमसिजे को चाहिँ क्लासमेट हौँ, तर मैले उहाँहरूसँग पैसा चाहिँ लिएको थिएँ।
यहाँलाई
पश्चाताप मलाई एउटा कुरामा गरायो, मैले केही मान्छेहरूसँग
रवि लामिछाने कहिले छुट्छन् सर?
राजसभाको आन्दोलन कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, त्यसो भनेर आन्दोलन भयो भने राजसभाको आन्दोलनमा म पनि जान्छु। फेरि 2 दिन बाँचे पनि नि सत्यतापूर्वक बाँचेर बोलेर मरिन्छ। म भोलि मर्छु कि पर्सि मर्छु थाहा छैन,
यो त नाटक हो, यसर्थ रवि लामिछानेलाई छोडिदेऊ, माग गरौँ न यहाँबाट।
कहाँ राखो भन्ने नै थाहा भएन नि, आँखामा पट्टी बाँधेर राखेको कुर्रा हान भनेर भने पनि जेल हाल्ने गरिकन बनाएको यस्तो अभियोग पत्र विश्वकै इतिहासमा सबैभन्दा बढी कलुषित पत्र हो भनेर सर्वोच्चको न्यायाधीशले भन्नुभएको छ। मैले नाम पनि भने। यही तपाईँको बागबजार उतापट्टि रत्नपार्कभन्दा यतापट्टि आरजु राणाको देवर।
यो के हुन्छ सर रूपन्देही जिल्ला अदालतको विषय चाहिँ? सर यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? नेपालको राजनीति नै तरङ्गित बनाएको रवि लामिछाने समेत जोडिएको सहकारी घोटाला, ठगी लगायतका विषयवस्तुहरू छन्। यो विषय रवि लामिछानेको विषय यत्तिकैमा सिद्धिनेवाला छैन। अर्को मुद्दा रूपन्देही जिल्ला अदालतले समेत पक्राउ पुर्जी दिइसकेको अवस्था, प्रहरी पक्राउ पुर्जी लिएर बसिरहेको अवस्था छ। कास्की जिल्ला अदालतबाट प्रक्रियाहरू अगाडि बढिरहेका छन्। रवि लामिछानेका समर्थकहरूले रिहाईका लागि दबाब दिइरहेका छन्। पोखरा ठप्प भयो यतिका दिनसम्म, अब काठमाडौँ ठप्प भइरहेको अवस्था छ। र नैतिकताको प्रश्न उठाउने नेपाली काङ्ग्रेस हिजो मोहम्मद अफ्ताब आलमलाई जोगाउनलाई त्यतिका वर्षसम्म खर्चिएको स्रोत र शक्ति, त्यो इतिहास पनि स्मरण गरौँ। नेकपा एमाले प्रधानमन्त्री छ, त्यसले गरेका अनैतिक गैरकानुनी धन्दा भनौँ या आचरण भनौँ या प्रवृत्ति भनौँ, त्यसका बारेमा प्रश्न गरौँ। गिरिबन्धु जीवित छ, बालुवाटारका बारेमा कैयौँ प्रश्नहरू उठिरहेका छन्। अब यति मात्र होइन, नेपाली काङ्ग्रेसका मूर्धन्य नेता भनिने धनराज गुरुङ समेत जोडिएको मुद्दा लुकाएर राखिएको छ। रवि लामिछाने माथि मात्रै प्रहार गरिएको छ। उता नेकपा एमालेका तर्फबाट लेखा समितिका सभापति भएका ऋषिकेश पोखरेल समेत जोडिएको, उनको परिवार जोडिएको विषय, त्यसलाई बचाउ गरिएको छ। रवि लामिछाने माथि मात्रै हेरिएको अवस्था। यति मात्र होइन, अहिले पछिल्लो समय मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय बनाउनको लागि अरबौंको जग्गा र त्यसमा आलिशान भवन समेत बनाइदिने सम्झौता गरे। त्यसलाई घुसका रूपमा अर्थाइएको छ नेपालको संविधान, कानुन या सम्पूर्ण प्रवृत्तिलाई विवेचना गर्दै। यदि त्यसो हो भनेदेखि रवि लामिछानेले पनि त हिजो स्वेट सेयर लिएको कुरा थियो। मैले जोड्न यहाँ चाहे, चरित्रको बारेमा प्रश्न उठाउँछ यदि कसैले, स्वागतै नेपाल किन नहोस्, स्वयं त चरित्रवान हुनु पर्यो नि। अन्यथा रवि लामिछाने माथिको प्रश्न यो प्रतिशोध हो, नागरिकहरू भनिरहेका छन्। रासपाले त प्रतिशोध बाहेक अन्य कुरालाई त झुट भनिरहेको छ। यसलाई कसरी लिइन्छ? यसबाट प्रवेश गरौँ। र हाम्रो प्रवृत्ति छ, सरकारले हरेक 100 दिनलाई आफ्नो गुणगान गाउने पर्वका रूपमा लिने गरेको, तथ्याङ्क प्रस्तुत गर्ने गरेको, तर धरातल जस्ताको तस्तै रहने गरेको यी त यथार्थ पनि छ। यसलाई पनि हामी सम्झने प्रयास गर्नेछौँ। अब काठमाडौँ ठप्प हुँदैछ रासपाको आन्दोलनका कारणले। रवि लामिछानेको रिहाईको अन्तिम माग र शर्त सहित आन्दोलित छन् रासपाका नेता कार्यकर्ताहरू। यहाँबाट प्रवेश गरौँ। नैतिकताका प्रश्नहरू पनि छ, स्वेट सेयरको प्रश्न पनि छ, यता मिन बहादुर गुरुङको प्रश्न पनि छ। कसरी लिनुहुन्छ?
यो मध्ये केबाट सुरु गरौँ?
तपाईँलाई जहाँबाट उठान गर्दाखेरि तपाईँसँग मैले परीक्षा लिएँ, अन्तर्वार्ता मानिलिउँ न, कहाँबाट प्रस्तुति दिनुहुन्छ?
प्रतिशोध भन्ने अभिव्यक्तिबाट। प्रतिशोध चाहिँ नेपालको मिडियाले, सरकारमा अहिलेसम्म गए जति सबैले, अदालतले, प्रशासनले र नजानी नजानी जनताले पनि दुखी गरिब निमुखाहरूसँग प्रतिशोध लिएका लिएै छन्। यसतर्फ कहिल्यै कसैले हेरेन। सबभन्दा ठुलो प्रतिशोध रोशनी गुरुङसँग लिइएको छ, जसको काम हाकिमहरूले अराएको मानेर सहकारी ठगी गर्नेहरूका लागि पैसाको भारी बोकेर गइदिने मात्रै थियो। उहाँ जेलमा अहिले राखिएको धेरै अगाडि रवि लामिछाने यो छविलाल पक्राउ पर्नुभन्दा पहिल्यै उहाँको बारेमा कोही पनि बोलेन, बोल्दैन। उहाँको के दोष थियो? न सहकारीको तपाईँको चाहिँ सञ्चालक, न टेलिभिजनको सञ्चालक, त्यो हाकिमहरूले अराएर गएर उहाँले चाहिँ यिनका पैसा भारी बोकेर गइदिएको भरियालाई पक्राउ गर्ने। यो देशको अदालत, प्रहरी, प्रशासन, नेता, राजनीतिक दल, सञ्चार माध्यम सबै मिलेर उनलाई चाहिँ भित्र हाल्ने जेलमा।
उनको बारेमा एक शब्द नबोल्ने, एउटा प्रश्न नगर्ने। अब पक्राउ परेको विषयमा रवि लामिछानेज्यू पनि त्यो टेलिभिजनको सेयर होल्डर, छविज्यू पनि सेयर होल्डर, दुवैजनाले सेयर झिकेर बाहिर निस्केको। छविज्यूलाई पक्राउ गरेको विषयमा यो गलत भयो, पक्राउ पर्नुहुन्न भनेर कोही कसैले मलाई प्रश्न गरेन, हुन्थ्यो कि हुँदैन थियो भनेर यहाँले पनि गर्नु भएन, कसैले गरेन। त्यस्तै हो उहाँ पनि, उहाँलाई पक्राउ गरेर तपाईँको चाहिँ अनुसन्धान गर्दाखेरि यो प्रतिशोध भनेर भन्दै गर्दा उहाँलाई हिरासतमा लिएको सरकारले होइन, प्रहरीले होइन, गृहमन्त्रीले होइन भन्ने कुरो मैले होइन, रवि लामिछाने आफैले भन्नुभएको छ। उहाँले कैलाश सिरोयालाई पक्राउ गर्दाखेरि प्रतिशोध साधियो भन्दै गर्दा रवि लामिछानेज्यूको जवाफ यहाँलाई झलझल्ती सम्झना होला, मैले पक्राउ गर्छु, पक्राउ गर्ने मैले हो, हिरासतमा राख्ने मैले हो, अदालतको अनुमतिबाट उहाँलाई पक्राउ गरिएको, अदालतको अनुमतिबाट उहाँलाई हिरासतमा राख्न अझ म्याद थपिएको, त्यसो भएको हुनाले मैले होइन अदालतले हो भन्नुभएको थियो। रवि लामिछानेज्यूकै भनाइअनुसार रवि लामिछानेज्यूलाई अहिले प्रतिशोध सरकारले होइन अदालतले हिरासतमा राख्नु भनेको, ल पहिलोचोटि त राखेछ अरे, त्यसपछि अदालतले उहाँलाई राख्नै पर्छ भन्ने ठान्यो, अदालतले म्याद थप गर्यो भनेको अदालतकै मात्रै कारणले उहाँ भित्र हुनुहुन्छ, अदालतलाई भन्नु पर्यो।
फेरि म्याद थप गर्यो।
प्रतिशोध र योबाट मैले सुरु गरेँ। दोस्रो प्रसङ्ग, यहाँले दाताको जग्गा दानको विषय भन्नुभयो। मिनबहादुर गुरुङज्यूले एमालेलाई दान दिएकोमा उहाँले एमालेलाई जग्गा दान दिएको भन्दा महाअपराध काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा यति पाँचवटालाई भोट हाल्ने नेपाली जनताले गरेको मतदान मिनबहादुरको जग्गा दानभन्दा ठुलो अपराध हो।
त्यसो जनता पो अपराधी भए यहाँ
100%, 100%। यतिको प्रश्न बोल्ने मान्छे कोही छ? भोट आउँदैन होला, भोट घट्छ होला भनेर बोल्दैनन् होला मान्छे। म त अस्तिको चुनावमा पनि एमसिसी मान्ने, महाकाली सन्धि मान्नेले मलाई भोट नहाल्नु होला भनेर भोट मागेको मान्छे हो म।
सर भन्ने गरिन्छ। सर, प्रहरीले आफ्नो बाउ आमा सन्तान नातागोता कसैलाई हेर्दैन, हतकडी लाउने बेलामा त्यो शपथ खाएको हुन्छ भनिरहँदा तपाईँ पनि त्यसैलाई यदि सत्य मान्दै बोलिरहनु भएको छ यदि भने तपाईँकै आफन्तजन, प्रियजन, मान्यजनले पनि यी पात्र यी पार्टीलाई भोट दिएका रहेछन् भने उहाँहरू पनि अपराधी हो।
अब हो अपराधी पापी सोझै नर्क जानुपर्छ, जानुहुन्छ, गएकै राम्रो हुन्छ।
ती आफन्तले पनि हेर्नुहोस्, यो निर्धक्कता साथ बोल्नुहुन्छ।
एकदमै। मेरा आफन्त जसले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपालाई भोट हालेका छन्, यिनीहरू नर्कै जाने हो, जानुपर्छ।
त्यो परिणामले त्यो देखायो।
कुनै कुनै यति पनि म नराखिकन भन्छु, यिनका कारणले हरेक दिन मेरो त एउटा सुनाउँछ चुनावमा नि कस्तो पऱ्यो भने सामान्यतया त्यहाँ हामी बिहे व्रतबन्ध इत्यादि होइन, बिहे बटुलोदेखि लिएर जन्ती मलामी गइरहेकै हुन्छौँ। एकजनाको विदेशबाट आएको लास थियो, माई नदीमा लगेर जलाइँदै थियो। म पनि गएको थिएँ मलामी। अनि त्यहाँ सबैले मलाई उहाँ स्वागत नेपाल हो है अहिलेको हाम्रो उम्मेदवार भनेर चिनाए। हेर्नु है, कतिले मलाई चाहिँ ठिक छ भनेर राम्रो प्रशंसा गरे भने कतिपयले चाहिँ प्रशंसा गर्न डराउनु भएको थियो। यद्यपि त्यो मलामी गएको ठाउँमा त्यो कुरा त थिएन, म आफ्नो ढङ्गले श्रद्धाञ्जली दिन गएको थिएँ, मेरै चाहिँ वडाकै मान्छे। अनि ती मान्छे विदेशबाट बाकसमा भरिएर आएर ल्याएको लास जलाउने थियो त्यो दिन। एकजना बुढा मान्छेले स्वागत बाबु म कुरा त सुन्छु, सेतै फुलेको मान्छे, बुढो मान्छे अघि ऊ पनि फुलेको मान्छे, तर अहिलेसम्म एमालेलाई नै भोट दिँदै आइयो, अब धर्म त म छोड्दिनँ, तपाईँ मलाई साह्रै राम्रो चाहिँ लाग्छ, तपाईँको कुरा धार्मिक पनि हुन्छन् भनेर उहाँले भन्नुभयो। अनि मैले के भने भने बिना हिचकिचाहट, हजुरले धर्म छोड्दिनँ भन्नुभयो, तर फेरि पनि एमालेलाई भोट हाल्नु भने निश्चित छ त्यहाँ अगाडि लास जल्दैछ, तपाईँ नर्कै जाने हो, किनभने तपाईँले एमालेलाई भोट हालेको कारणले यो लास विदेशबाट फर्किएको, एमाले भोट हाल्नुभएको थिएन भने यो सग्लो मान्छे फर्किने थियो।
स्वागत नेपाललाई हालेको भए फर्किनुहुन्थ्यो।
होइन, मजाले मजाले हामी एउटै युवा विदेशै जान दिन्न थियौँ, सबै युवालाई अनिवार्य सैनिक होइन।
उहाँ दोस्रो रवि लामिछाने बन्न खोज्दै हुनुहुन्छ।
रवि लामिछाने त कहाँ, एमाले रवि लामिछाने के फरक छ र? दुइटै संसदीय व्यवस्थामा
रवि लामिछानेले 100 दिनभित्र विश्वका कुना कन्दरामा रहेका नेपाली युवालाई नेपाल भित्र्याउँछु भनेर घोषणा गरे।
सुन्नु न, हो
त्यसको महिना दिन पुग्न नपाउँदै जवाफ के दिए पत्रकार सम्मेलनमा?
हो
रहरले गएका जाऊ न, तिमीहरूलाई ल्याउने ठेक्का लिन्छु म भन्ने जवाफ दिए।
हो हो,
त्यही जवाफ पर्खिनु पर्ने स्वागत नेपालबाट पनि यदि त्यो दिन पुग्नुभयो भने।
यहाँ बुद्धिको बिर्को खोलेन र विदेशीले भनेको कुरा मात्रै बोल्ने मान्छेले त्यसो भन्छ। तर समाधान के थियो उहाँसँग? हामीसँग समाधान छ। हामीसँग समाधान के छ? सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा भर्ना गर्ने, उनीहरूलाई निःशुल्क होस्टेल दिने, देशभरिको खाली जमिनमा 2 घन्टा काम गराउने। हामीले इन्डियाबाट 67 अर्बको चामल ल्याएको छौँ अघिल्लो वर्ष, आउने वर्षै रोकिदिन म मात्रै पनि सक्छु, निर्णय लागू गरेपछि सकिन्न। यस्तो हुनु पऱ्यो नि। हो, यही गरेर अहिले तपाईँको इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले संसारको 60% देशलाई आफ्नो विभिन्न खालको प्रडक्टहरू पठाउँछ।
प्रविधिमा त झन् अग्रणी स्थानमा छ।
हो, हामीलाई कुनै प्रविधि चाहिँदैन, देशभरि खाली जमिन छ, तपाईँ हामी कोदालो पनि खन्न सक्छौँ, आउने वर्षै त्यो चामल रोक्न सकिन्छ 67 अर्बको। यसका लागि यो नीति, यो सिद्धान्त, यो विचार, यो संसदीय व्यवस्था, संसदीय व्यवस्था हुन्जेलसम्म हुँदैन नि, फेरि त्यहाँ एउटाले भाँचो हाल्छ, अर्कोले भाँचो हाल्छ, विरोध गर्छ। एउटा देशभक्त, राष्ट्रवादी, निरङ्कुश, लोकतान्त्रिक तानाशाह चाहिन्छ जसले यो लागू गराउँछ। उसले दोष पनि आफै लिन्छ, अपजस पनि आफै लिन्छ। यसकारण मैले भनिरहेको थिएँ कि उहाँले
त्यो दोष र अबजस लिन सक्ने तागत स्वागत नेपालसँग छ
100% 100 त्यसो नभएको भए त सबभन्दा बढी गाली खाने कुनै समयमा स्वागत नेपालै हो, सबभन्दा बढी ताली पाउने पनि स्वागत नेपालै हो। ओम हटाउँदा, तपाईँको एमसिसी खारिजीको मुद्दा हाल्दा, राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा लड्दा, बालकृष्ण खाँड विरुद्ध लड्दा सबभन्दा ताली पाउने मान्छे पनि मै हो, गाली पाउने मान्छे पनि मै। म एक्लै भए पनि
भने त्यो जवाबदेहिता लिन सक्ने तागत छ भनिरहँदाखेरि प्रत्यक्ष निर्वाचित तपाईँले भनेको राष्ट्रपतीय शासन प्रणाली या प्रधानमन्त्री भयो भने तपाईँ पदमा पुग्नुभयो र तपाईँले आफूले गरेका बाचा कसमहरू पुरा गर्न सक्नु भएन भन्ने जनताका माझमा आफूलाई समर्पण गरेर त्यो सजायको आह्वान गर्न सक्ने नैतिकता पनि तपाईँसँग रहन्छ।
म होइन, अहिले त मलाई यो पछिसम्म पनि रहन्छ यो भिडियो, होइन, पछिसम्म पनि रहन्छ।
प्रश्न त आज हो नि।
मैले मै जानुपर्छ भन्ने लोभ राखेँ भने, मैले अहिले जित्नका लागि पनि कुनै पनि हालतमा जे भनेर पनि भोट मागेँ भने, जस्तो म जस्तो भन्न सक्ने मान्छे तपाईँले दोस्रो देख्नु भएको छ, मलाई भोट नहाल्नु होला जो एमसिसीको पक्षमा छ, तपाईँको प्रतिनिधि म हुन सक्दिनँ भन्ने मान्छे कोही देख्नु भएको छ? हो, यसरी भोट माग्दाखेरि चाहिँ लोभ लालच राखेर जे जे भन्यो त्यही त्यही हुन्छ भनेर भोट माग्यो भने त्यसले गर्न सक्दैन।
ल तपाईँलाई मैले प्रश्न गरिनँ, अब प्रश्न गरेँ, चरित्रको कोही कसैले प्रश्न गर्दैछ कोही माथि भनेदेखि स्वयं चरित्रवान हुनु पर्दैन।
हो, हुनुपर्छ।
एमाले र काङ्ग्रेसले रवि लामिछानेमाथि प्रश्न उठाउने त्यो चरित्र कायम गरेका छन्। यसर्थ उनीहरूले चलाएको यो मुद्दा 100% प्रतिशोधपूर्ण छ, अन्यायपूर्ण छ, नियोजित रूपमा षड्यन्त्रपूर्ण छ।
कति राम्रो प्रश्न,
किन नभन्ने?
कति राम्रो प्रश्न गर्नुभयो। काङ्ग्रेस, एमाले, माओवादी कसैलाई रवि लामिछानेलाई मात्रै दोष लगाउने आधार छैन। सबभन्दा पहिला काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ। दोस्रोमा एमालेको नेता सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल र उहाँको श्रीमती अञ्जला कोइरालालाई पक्राउ गर्नुपर्छ। तेस्रोमा राष्ट्रपतिको सल्लाहकार, कानुनी सल्लाहकार बाबुराम कुँवरलाई पक्राउ गर्नुपर्छ। चौथोमा अहिलेको आइजिपीलाई पक्राउ गर्नुपर्छ। यी सबैको सहकारी ठगीमा सबै हिसाबले जोडिएको छ, संरक्षणमा जोडिएको छ, सल्लाह दिनमा जोडिएको छ, उजुरी नलिनमा जोडिएको छ, अनुसन्धान नगर्नमा जोडिएको छ। यी सबैलाई पक्राउ गरौँ हो यो भन्नुपर्छ र रोशनी गुरुङलाई तुरुन्त रिहा गरौँ भन्नुपर्छ, जो उनीहरू यी ठगहरूका पैसा बोकिदिने भरिया मात्रै हो। हामी उनको आवाज बन्नुपर्छ, उनी जस्ता मान्छेको आवाज। यसो भएको हुनाले यिनको नैतिकता छैन नै।
मधेसवादीहरूलाई स्मरण नगरौँ, जो सत्ताका लागि त्योभन्दा बढी अश्लील नाच देखाउँदैनन् भन्ने पनि आरोप लाग्ने गरेको छ।
मधेसवादीहरूको होइन होइन, म त मधेसवादै भन्दिनँ, पुतली सडक वाद पनि हुन्छ, त्यो ठाउँ हो कि वाद हुन पहिला एउटा मान्छेमा एक खालको झिल्को आउँछ विचारको, त्यो विचारभन्दा पहिला मत आउँछ, त्यो मत विकसित भएर विचार बन्छ, अनि त्यो विचार सिद्धान्तमा विकसित हुन्छ, अनि त्यो सिद्धान्त पथमा परिणत हुन्छ। प्रचण्ड पथ भन्थे नि, होइन, मालेमा पथ भन्थे नि, त्यो पथमा तपाईँको चाहिँ विकसित हुन्छ र पथ अनि गएर विचारमा परिणत हुन्छ, वादमा परिणत हुन्छ है। एउटा मत चाहिँ विचार हुँदै, सिद्धान्त हुँदै, पथ हुँदै वादमा पुग्न कति समय लाग्छ? त्यो वाद मधेसवाद भनेर मधेसमा जन्मेको भन्ने बित्तिकै गरेको भएको हुनाले त्यहाँ एकचोटि राप्रपाका, एमालेका, माओवादीका, काङ्ग्रेसका सबै मान्छे मधेसवादी दल भनेर एकै ठाउँमा जेपी गुप्ता, विजय गच्छदार, महन्त ठाकुर लगायत सबै गएका थिए, उपेन्द्र देवकोटा, उपेन्द्र यादव लगायत गएका थिए। यो त वाद होइन रहेछ भन्ने बुझे, अनि वाद त हाम्रो आफ्नो आफ्नो रहेछ भनेर एउटा डेमोक्रेटिक हुन थाल्यो, अर्को कुनै केही समाजवादी हुन थाल्यो, अर्को होइन के कम्युनिस्ट इत्यादि हुन थाल्यो र फेरि तिनीहरू फुटे। त्यसमा रूप हेरेर, रङ हेरेर, ठाउँ हेरेर काठमाडौँका जनताले मधेसको बालेन शाहलाई जिताए त मधेस वाद चल्दो रहेछ। यहाँका नेताले त कोर एरिया कुनै के के भन्दै भन्दै जनतालाई फुटाउने प्रयत्न गरेका थिए। अनि वीरगन्जका जनताले, अर्को हाम्रो के अरे वीरगन्जको मेयर, कसो नाम बिर्से माफी चाहन्छु, नेवार समुदायको व्यक्तिलाई मेयरमा जिताए त अस्ति विवाद पनि आयो उहाँको एउटा नागरिकतासँग सम्बन्धित। त्यसो भएको हुनाले अहिले नेपालमा यो बादशाह इत्यादि सबै छोडौँ, राष्ट्रभक्ति, देशभक्ति, राष्ट्रवाद यति कुरा हो।
त्योभन्दा बाँकी बात भन्नको लागि, जनतालाई भ्रम छर्नको लागि, विभाजित गर्नको लागि मात्रै हो।
ती बात सबै तपाईँ कहाँ जर्मनीमा जन्मेको मार्क्सको नामको मार्क्सवादी, रसियामा जन्मेको लेनिनको लेनिनवाद नेपालको वाद हुन्छ?
त्यसो तपाईँ भनिदिनुहोस् न सर, रवि लामिछानेको
उहाँ चाइनाको माओको नामको माओवाद नेपालको वाद हुन्छ? नेपालवाद चाहियो कि?
हिजोसम्म रवि लामिछानेको पक्राउ लगत्तै आन्दोलित रासपाका नेता कार्यकर्ताहरूले पोखरा ठप्प पारे। प्रशासनको हैसियत देखियो, निषेधित क्षेत्र घोषणा गर्नु पर्यो। एक तहको कर्फ्यू थियो। 62-63 को आन्दोलन पछाडि त्यस तहको राज्यको एउटा उपस्थिति थियो त्यहाँ निषेधित क्षेत्र घोषणाको तहमा हेर्नु पर्दा। अब काठमाडौँसम्म उनीहरूले विस्तार गरेको अवस्था र देशव्यापी लाने अवस्थासम्मको एउटा चुनौतीका कुराहरू रहे। यसलाई म जोड्दैछु र तपाईँले यति चर्चा गरिरहँदाखेरि आरजु राणा स्वयं परराष्ट्र मन्त्री, हामीले अनौपचारिक रूपमा एउटा घटना पनि हामीले साउदी अरेबियाको सुन्यौँ, कसरी त्यहाँ अत्याचार भयो त्यो लासमाथि, र अहिलेको घटना हामीले अनौपचारिक कुराकानीमा तपाईँ पनि हुनुहुन्थ्यो, म पनि स्वयं साक्षी थिएँ। आरजु राणा परराष्ट्र मन्त्री, तमाम भ्रष्टाचारका घटनासँग उनको नाम अग्रस्थानमा रहन्छ। अनि न्यायालय स्वयं त्यहाँभित्रका पात्रहरूको पनि तपाईँले पटक पटक स्मरण गर्ने गर्नुहुन्छ विभिन्न भ्रष्टाचार प्रकरणसँग जोडेर। नेपाल प्रहरीका आइजिपी बसन्त कुवरमाथि पनि तपाईँले प्रश्न उठाइसक्नुभयो, उनलाई त हतकडी लगाएर उनलाई गिरफ्तारै गर्नुपर्छ भन्ने तहको तपाईँले अभिव्यक्ति दिइसक्नुभयो। केपी शर्मा ओलीमाथि प्रश्न छ, सरकारको नेतृत्व उनले गरेका छन्, सत्ता घटक पार्टी नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी छ। यी समग्र माथिको प्रश्न इतिहास स्मरण गर्ने हो भने मोहम्मद अफ्ताब आलमलाई बचाउ गर्नलाई 12 वर्षसम्म 2064 साल चैत्र 27 गतेको घटना यतिका वर्षसम्म दबाउने भूमिकामा रहेको नेपाली काङ्ग्रेस, यिनीहरूको सरकार, यी समग्र सिनारियो हेर्दाखेरि यो तहका व्यक्ति पात्र घटनासँग जोडिएकाहरूले रवि लामिछाने माथि प्रश्न उठाउँदै अदालत लिएर जान्छन्। सबैतिर प्रश्नै प्रश्न छ। पक्राउ पुर्जी माग गर्ने प्रहरीमाथि प्रश्न उठाउनुभयो तपाईँले, पक्राउ पुर्जी जारी गर्नलाई अनुमति दिने अदालतमाथि प्रश्न उठाउनुभयो तपाईँले, सरकारको नेतृत्व गर्नेहरूमाथि प्रश्न उठाउनुभयो, सरकार निर्माण गर्न भूमिका खेलेका सहयोगी दलमाथि प्रश्न उठाउनुभयो। प्रश्नै प्रश्नको जगमा बनेकाहरूले अर्को प्रश्नधारीमाथि प्रश्न उठाउनुको के तुक यहाँ छ प्रश्न, भन्नुहोस् त।
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र रासपामा फरक केही देखिन्छ? यी सबै सांसदै मन्त्री भएर मन्त्रीले अनि प्रहरीलाई सरुवा बढुवा इत्यादि नसिहत दिने शक्ति राखेर अनि परिचालन गर्ने यो संसदीय व्यवस्थाको विशेषता हो। सांसद मन्त्री हुन नपाउने व्यवस्था हुने हो भने यस्तो हुँदैन भनेको यही व्यवस्था मान्ने नै हो नि त यिनीहरू। पहिलो कुरा। दोस्रो कुरा, यो बिचमा केही पनि फरक छैन। अर्को कुरा, मोहम्मद अफ्ताब आलमको विषयमा मलाई धेरैले भन्छन् यसले काङ्ग्रेसको समर्थन गर्यो इत्यादि। मलाई यिनीहरू त भर्खर 2-4 वर्ष 2 वर्ष पनि भएको छैन क्यार होइन, दल खोलेर राजनीतिमा थाहा पाउन थालेको। मैले भट्टामा मान्छे पोलेर मार्ने काममा भूमिका खेल्ने मोहम्मद अफ्ताब आलमको विरुद्धमा त्यहाँका नागरिकहरू भागेर इन्डिया गएर बसिरहेका थिए, जाहेरी दरखास्त दिन मानेका थिएनन्,
आतङ्क भए थियो पीडितहरूमा,
भय थियो पीडितहरूमा। र म एक्लै गएर गाडी चलाएर, मेरो गाडी त्यति बेला तोडफोड भएको थियो, सर्च गरेर हेर्नु होला अहिले पनि स्वागत नेपालले प्रमाणहरू लिएर आए, जाहेरी दरखास्त लिएर आए भनेर वकालतनामाहरू भराएर अनि मैले तपाईँको मोहम्मद अफ्ताब आलमको विरुद्धमा जाहेरी दरखास्त दिन लगाएर त्यति बेला ममाथि ठुलो आक्रमण भएको थियो। हेर्नु, मिडिया त्यति बेला एउटा मिडिया त्यो स्टार अनलाइन भन्ने गएको थियो, अरू केही तपाईँको प्रिन्ट मिडियाहरूमा आयो। तोडफोडमा म एक्लै गएको। कङ्ग्रेसको विषयमा यसले चाहिँ यसो गर्छ, पक्षमा बोल्छ भन्छन् नि। बालकृष्ण खाँडको विरुद्धमा एक्लो बहस गर्ने मान्छे म थिएँ। त्यसपछि दोस्रो दिन राधिका चम्लागाई, हामी दुईजनाले मात्रै बहस गरेको, हतकडी किन नलगाएको भनेर। अहिले पनि रवि लामिछानेले त हतकडी लाएर त लगिएन, बालकृष्ण खाँडलाई पनि रवि लामिछाने जस्तै हतकडी लगाएर नलगाई लगाएको थियो। यी एउटै पार्टीका मान्छे हुन् कि, राज्यले हेर्ने, अदालतले हेर्ने, प्रहरीले हेर्ने एउटै नजर छ यिनीहरूमाथि। त्यही भएर तपाईँलाई अहिले सहकारी ठगीको मुद्दा लाग्यो भने तपाईँलाई हतकडी लगाएरै लाने हो। तर यी शोषक, सामन्त, सुकिला मुकिला, विदेशीका दलाल जतिलाई चाहिँ हतकडी नलगाइकन लगिन्छ। बालकृष्ण खाँड र उहाँलाई त एउटै काम भयो। अहिले म यो बिचमा विपश्यना ध्यानमा थिएँ, कुनै पनि मान्छेले हतकडी किन नलगाएको, कानुन सबैलाई बराबर हो कि होइन भनेर एकजनाले पनि बोलेन। तर बालकृष्ण खाँड विरुद्ध त म बोलेको थिएँ होइन।
मैले मोहम्मद अख्तर आलमको बेलामा, त्यति बेला मलाई अब रेशम चौधरी जोडिन्छ। रेशम चौधरी आफैले आफ्नै हातले मान्छे मारेको भेटिएन, देखिएन भनौँ अदालत
तर उनको नेतृत्व रहेको सङ्गठनमा रहेका व्यक्तिहरूको संलग्नताका कुराहरू आए।
हो। अब एकछिन चुप लाग्नु पर्यो। आफ्नै हातले गएर रवि लामिछानेले पैसा लिएको त देखिएन, आफैले गरेको त देखिएन, अरूले ल्याइसकेपछि खाएको चाहिँ देखियो, ससुराले लगेको पनि देखियो, यति हो नि त।
निकितासम्म पुग्यो, निकिताबाट उद्धवसम्म पुग्यो,
ससुराकोमा पुग्यो होइन, ससुरासम्म पुग्यो,
भनेपछि राप्रपासम्म पुग्यो,
राप्रपासम्म पुग्यो। अब हेर्नुहोस्, आफैले गरेको त देखिएन नि त भन्दै गर्दा आफ्नै हातले 17,000 मान्छे मारिए पनि 5,000को मैले जिम्मा लिन्छु भने पनि 5,000 मान्छेमा एकजना पनि प्रचण्डको आफ्नै हातले मारेको चाहिँ कुनै प्रमाण भेटिँदैन। तर के इतिहासले प्रचण्डलाई 5,000 मान्छे आफैले मारेको जिम्मा लिएकोमा छुट दिन्छ? दिँदैन। अब रेशम चौधरीको हेर्नु, त्यहाँ त ड्रोनले पनि भिडियो खिचेको थियो, सिएनएनमा थियो, बीबीसीमा थियो, हरेक मान्छे पत्रकारहरूले गरेर खिचेका छन्। त्यहाँ कतै कुनै अडियो भिजुअल फोटोमा कहीँ पनि रेशम चौधरी देखिँदैन। उहाँ कहाँ देखिनुहुन्छ भन्दा उहाँको जेठानको निधन भएको थियो काठमाडौँमा, घटना भएको दिन उहाँ यहाँ हुनुहुन्थ्यो, तर मान्छे मारेकै विषयमा उहाँलाई अभियोग लगाएर जेल पठाइने फैसला भयो। किन भन्दा योजना चाहिँ उहाँले बनाएको रहेछ, योजनामा संलग्न हुनुभएको रहेछ, आफैले मारेको, आफैले ल्याएको, आफैले खाएको देखिन पर्दैन। यसलाई भन्छ सङ्गठित अपराध हो। यो सङ्गठित रूपमा अपराध गरेको भएको हुनाले रेशम चौधरीलाई पक्राउ गरियो। तर अर्को कुरा छ, इँटा भट्टामा मान्छे पोलेर मार्न सहयोग गर्ने प्रहरीलाई मारियो अछाममा।
मारियो।
त्यो बेला नि सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् है।
नेउपानेजीलाई त त्यही घटनामा मारियो, लक्ष्मण नेउपाने
हो, मैले अब हेर्नुहोस्, म आउँदैछु। त्यहाँ भट्टामा मान्छे पोलेर मार्न सहयोग गर्ने प्रहरीको तर्फबाट मार्नेवालाहरूलाई सुरक्षा दिएर जसले गरिएको थियो हो, मैले त्यो बेला स्ट्याटस लेखेको छु, त्यो बेला मिडियामा बोलेको छु, पाप कराउँछ।
तत्कालीन एसपी।
म त्यति स्पष्ट र त्यति रिस्कलाई बियर गरेर बोल्न सक्ने मान्छे पो हो त, म बाहेक कसैले बोलेको छैन नि। मैले भनेको थिएँ, भट्टामा मान्छे पोलेर मार्ने मान्छे मारे ठिकै गरे भनेको होइन, तथ्य भन्दैछु। आफ्नो गल्तीको, आफ्नो अपराधको सजाय त भोग्नै पर्छ, यो देशका जनताले पनि भोग्नुपर्छ, जसले यस्ता अपराधीहरूलाई भोट हाल्छन्, यसको दुःख आफै पाउनुपर्छ जनताले, अरू कसैले भोग्नेवाला छैन, आफै भोग्ने हो। मैले त्यो घटनामा भनेको थिएँ, इँटा भट्टामा मान्छे पोलेर मार्न सहयोग गर्नलाई शक्तिको भरमा मन्त्री छ भनेर, सांसद छ भनेर अनुसन्धान नगर्ने, मुद्दा नचलाउने, उल्टो वरिपरिको घेरा हालेर विरोध गर्न आउनेलाई बाटो छेक्ने, सरकारी गाडी प्रयोग गर्न दिने हो। उहाँमाथि पछि आक्रमण भएर चाहिँ हत्या भयो नि। यो प्रकृतिले घुमाउँदै फिराउँदै मैले विरोध गरे पनि समर्थन गरे पनि ल्याउँछै ल्याउँछ। मैले यो कुरो पनि बोलेको छु। र रेशम चौधरीलाई किन चाहिँ उहाँ नदेखिए पनि, उहाँ काठमाडौँमा भएको प्रमाणित भए पनि फोनको टावरहरू सबै चेक गरेर हामीले हेऱ्यौँ, देख्यौँ, एक्सपर्टहरूले आएर अदालतमा भने उहाँ त्यहाँ हुनुहुन्न थियो, तर सजाय भयो। किन? किनभने यो सङ्गठित रूपमा गरेको अपराध हो। सङ्गठित रूपमा गरेको अपराधमा त्यहाँ जो मान्छेले हान्यो नि त्यसलाई पनि यो कुरा चाहिँ मैले फलानुको योजना अनुसार गर्दैछु भन्ने थाहा हुँदैन कि। सुन क्विन्टल क्विन्टल लिएर आएको चाहिँ हराउँछ, अलिअलि लिएर आएको भरियाहरू पक्राउ पर्छन् नि, यसको मूल व्यापारी अर्कै हुन्छ, थाहा छ नि तपाईँलाई। कहिले पनि सुन पक्राउमा पक्राउ पर्ने मान्छे आफैले त्यो बिजनेस गरेको हुँदैन, खालि त्यसमा नेक्सस अरू जोडिएको हुन्छ। उसैलाई पनि मैले यो कसका लागि काम गरिरहेको छु भन्ने थाहा हुँदैन कि। हो यस्तै रोशनी गुरुङलाई मैले यो काम कसका लागि गरिरहेको छु भन्ने नै थाहा भएन।
सर यो फेरि हामी
अब उहाँले मलाई थाहा भएन भनेर भन्नुभएको छ। सङ्गठित अपराधको यस्तो प्रकृति हुन्छ, यो लेयर होइन नेक्सस यसरी जोडिएको हुन्छ, नेटवर्क तयार गरेर यसलाई चाहिँ थाहा नहुनु, आफू उपस्थित नहुनु, तर काम चाहिँ भइसकेको देखिनु। हेर्नु है, मान्छे त मारिएकै हो, सुन त आएकै हो, तर थाहा छैन। हो, सङ्गठित अपराध यो थाहा नहुनु र आफू उपस्थित नहुनु नै सङ्गठित अपराधको प्रमाण हो।
अब त्यसो भए यो मुद्दा सहकारी ठगी प्रकरणका सम्बन्धमा संसदीय समिति जो बनेको थियो त्यसको प्रतिवेदनका आधारमा मात्रै अनुसन्धान हुने होइन। यो अपारदर्शी कमाई भनौँ या कालो धन सङ्कलन भनौँ या अवैध सम्पत्ति आर्जन गरेको कसुरमा समेत सम्पत्ति शुद्धिकरण समेत आकर्षित हुने विषय छँदै थियो। सँगसँगै अब यो सङ्गठित अपराधमा पनि यो सहकारी प्रकरणको अनुसन्धान अगाडि बढ्नुपर्ने आधारहरू देखिए।
अनि त्यो त अभियोगमा गइसकेकै छ नि, म्याद थपमै प्रक्रियामै गइसक्यो नि।
यस्तै थप के हेर्छ त अन्य भन्दा?
होइन, अनि
शुद्धिकरणले त सम्पत्तिको स्रोत देखा नभए जफत गर्ला होइन।
सामान्य अलिकति सजायमा थप हुने मात्रै हो, प्रमाणित भयो भने। मेरो कामना छ कि उहाँ अब उनकै पार्टीका ती अनपढ नेताहरूले क्लिन चिट भन्थे नि, क्लिन चिट भनेको होइन हो, क्लिन चिट भनेको त अदालतले दिने हो, यस्तो क्लिन चिट हुँदैन भनेर मैले भन्दै थिएँ नि।
क्लिन चिट हो भने त्यही क्लिन चिट देखाइदिनु अहिले अदालतमा गएर। त्यस कारण त्यो क्लिन चिट भन्दै थियो, अहिले अदालतबाट रियल क्लिन चिट चाहिँ लिएर आउनुहोस् होइन। उहाँलाई शुभकामना छ, अनुसन्धानको प्रक्रियामा गएको छ, उहाँको कुरा छोडौँ पहिला, अब त्यो सबै रवि लामिछानेको कुरै छोडौँ, अब धनराज गुरुङलाई पक्राउ गर्नतर्फ लागौँ, अहिलेको आइजिपीलाई पक्राउ गर्नतर्फ लागौँ, त्यो एमालेको नेता सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीलाई पक्राउ गर्नतिर लागौँ।
पक्राउ गरेको कुरा छोड्नुहोस् न सर, ती पार्टीहरूले पदबाट हटाउने समेत त जवाफदेहिता ग्रहण गरेको अवस्था छैन, नागरिकहरूले प्रश्न उठाउन सकेको अवस्था देखिँदैन।
यता काङ्ग्रेसका पनि सुन न, काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम, जेपी गुप्ता, चिरञ्जीवी अर्का वाग्ले होइन, खुमबहादुर खड्का, यी सबैलाई भ्रष्टाचारी भनेर जेल हालेकै हो नि होइन।
त्यो त नेताहरूले आफ्नो प्रतिस्पर्धीलाई काङ्ग्रेसभित्रबाटै गरिएको मात्रै थियो अनुमतिमा,
तर होइन, सरकार काङ्ग्रेस भएको बेलामा फैसला भएको होइन, सरकार काङ्ग्रेसको भएको बेलामा मुद्दा चलाएको होइन। हेर्नुहोस् है, अनि त्यो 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 एउटा मात्रै सरकार भएको बेलामा भएको होइन।
त्यतिखेर पनि त्यो बलियो थियो। त्यो त एउटा भ्रष्टाचारको स्वर्ण युग थियो सर, कसरी सम्भव हो?
अब हो यस्तो बेलामा त्यो काङ्ग्रेसका मान्छेहरूले कसैले पनि आएर भ्रष्टाचार गर्न पाउनै पर्छ, ठग्न पाउनै पर्छ, लुट्न पाउनै पर्छ जनतालाई, हाम्रो त पेसै यही हो, अरूले गर्दा मात्रै 575 जना जेल, अस्ति प्रधानमन्त्रीले भनेको थियो नि, हाम्रो नेताले गर्दा त त्यो गर्नै पाउनुपर्छ भनेर नारा कुनै पनि पार्टीकोले लगाएको छैन नि। इतिहासमा यो मात्रै एउटा यस्तो पार्टी हो जसले भ्रष्टाचारको पक्षमा नारा लगायो। हुन त लोकतन्त्रमा ठगलाई कारवाही हुनु हुँदैन भनेर नारा लाउन पनि पाइँदो रहेछ। लोकतन्त्रको अधिकतम उहाँहरूले चाहिँ उपयोग गर्नुभएको छ।
अब मिनबहादुर गुरुङलाई नेपाल प्रहरीले पक्रिने कि नपक्रिने, मुद्दा चलाउने कि नचलाउने, नेकपा एमालेलाई घोषित रूपमा अरबौं घुस दिएका छन् सार्वजनिक गरेर, फोटो तस्बिरहरू घोषणाहरू सार्वजनिक गरेर, यसमा उनलाई पक्राउ गर्ने कि नगर्ने?
किन पक्राउ गर्ने?
घुस दिन पाइन्छ खुलेआम, त्यो दानै हो।
कसरी घुस? अनि मान्छेले आफ्नो जग्गा दान दिन पाउँदैन?
किन दिन्छ दान?
अनि जनताले किन मतदान दिनु? जनताले मतदान चाहिँ यही भ्रष्टहरूलाई दिने, उसले जग्गा दान दिन नहुने। उसले जग्गा दान दिएको भन्दा जनताले दिएको मतदान जनताको महाअपराध हो। तर म प्रश्न छु कि उनले जग्गा दिएको सामाजिक कामका लागि खर्च गरेको होइन, आफ्नो काम गराउनका लागि नै गरेको हो।
या गरिदिए बापतको हो?
दान कसलाई दिँदैछ भनेर नहेर्ने, त्यसको पात्रताको शुद्धता नजाँच्ने, अपराधीहरूलाई दान दिने गऱ्यो भने दान दिने पनि नर्कै जाने हो। त्यसैले मिनबहादुरले एमालेलाई जग्गा दान गरेको भन्दा जनताले एमालेलाई मतदान गरेको ठुलो अपराध हो।
यो चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ कि हुँदैन?
अब होइन, सुन्नु न, मिनबहादुरले प्राप्त गरेको जस्तो ललिता निवासको जग्गा भनौँ होइन, त्यो जग्गा अदालतका न्यायाधीशहरूले खबरदार सरकारको नाममा ल्याउन पाइँदैन भनेर फैसला गरेका छन्।
त्यसको वैधता खोजिन्छ कि खोजिँदैन?
कसले गरे? बडा ठुलो हामीले चाहिँ पूजा गर्ने गरेको न्यायाधीश बलराम केसीले, अर्को न्यायाधीश राजेन्द्र कोइरालाले सर्वोच्च अदालतमा, अर्को न्यायाधीश प्रधान न्यायाधीश खिलराज रेग्मी, अर्को प्रधान न्यायाधीश भइसकेको मिनबहादुर रायमाझी, अर्को प्रधान न्यायाधीश भइसकेको तपाईँको चाहिँ अनुपराज शर्मा, यी सबैले व्यक्तिको नाममा यो जग्गा लानुपर्छ, सरकारका नाममा लानु हुँदैन भनेर फैसला गरे। त्यसपछि मात्रै भूमि सुधार कार्यालयले तपाईँको फैसला बमोजिम भनेर मोही कायम गरेको कुरा अस्तिको विशेष अदालतको फैसलामा पनि छ। अनि न्यायाधीशले व्यक्तिका नाममा लगिसकेको, न्यायाधीशको फैसलाबाट लगिसकेकोलाई जसले व्यक्तिको नाममा लाने भनेर फैसला त्यहाँ निर्णय गर्यो मन्त्री परिषदका नेताहरू, यिनको चाहिँ पेसा नै भ्रष्टाचार गरेर खाने हो भनेर विशेष अदालतले वैधानिकता दिएर उनलाई मुद्दा लगाउन हुँदैन, पाप लाग्छ भन्ने फैसलामा लेख्यो। अनि अदालतको सर्वोच्च अदालतको फैसला बमोजिम व्यक्तिको नाममा गएको जग्गा खनखन त्यो पैसा हालेर किनेको मान्छे हो नि त मिनबहादुर। त्यहाँको जग्गा खप्लकै यत्तिकै एक रुपियाँ लगानी नगरिकन सर्वोच्चको न्यायाधीश कुमार रेग्मीले खाइदिए जस्तो खाएको हो र?
त्यो किन्ने पैसाको वैधतामा पनि प्रश्न होला, त्यहाँ उठाइएको छैन।
अर्को होइन प्रश्न, यो अर्को कुरा हो। पैसा नलिकन तपाईँको चाहिँ भ्रष्टाचार गरेर घुस बापत जग्गा लिने मिलाइदिने वकिलहरूले अहिले जो न्यायाधीश छन् उनीहरूले लिएको चाहिँ खोज्नुहोस् न पहिला। अर्को नम्बर विनोद शर्मा भन्ने गौतम, उहाँले चाहिँ यता दिप बस्नेतलाई यो मिल्दैन, सरकारलाई आर्थिक व्यवहार बढी हुन्छ भनेर फिर्ता गरेको पनि फेरि यो दिन मिल्छ दिनुपर्छ भनेर फेरि टिप्पणी लिएर आएर अनि व्यक्तिका नाममा पुर्याउन मोही कायम गर्नलाई भूमिका खेल्ने मान्छे पनि न्यायाधीशमा नियुक्त भए। हेर्नुहोस् अहिले
उहाँले त अदालतले सफाइ पाएर हुनुभयो, सर्वोच्च अदालतबाट विनोद चन्द्र गौतम
को को मुद्दा नै नलागिकन के को सफाइ,
सफाइ पाउनुभयो पहिले,
मुद्दै नलागिकन।
हुँदै चलेन उहाँका सम्बन्धमा।
यो अभियोग पत्र इतिहासको सबैभन्दा प्रकाश वस्ती भन्ने एकजना श्रीमान हुनुहुन्छ, सम्मानित सर्वोच्च अदालतको हुनुहुन्थ्यो पहिला।
उहाँले नेपालको मात्र होइन विश्वको सबै देशको कानुनको विश्वविद्यालयमा कसरी कलरेबल तपाईँको प्रोसिक्युसन भन्छ, कसरी कलुषित खालको अभियोग पत्र तयार गर्न सकिन्छ भनेर उदाहरणका रूपमा ललिता निवासको अभियोग पत्र पढाउनुपर्छ विश्वविद्यालयमा भनेर अन्तर्वार्तामा भन्नुभएको छ। जसले न्यायाधीश बन्नलाई छुट दिने गरिकन पहिल्यै अभियोग पत्र तयार गर्ने, जसले नेताहरूलाई चाहिँ उम्काएर अभियोग पत्र तयार गर्ने, खनखन्ती पैसा हालेर किन्नेहरूलाई मात्रै र कर्मचारीलाई मात्रै निर्णय कार्यान्वयन गर नभए जागिरबाट हटाइदिन्छु भनेर थर्काउने नेताले, अनि निर्णय कार्यान्वयन गर्छ कर्मचारीले, अनि कार्यान्वयन गर्नका लागि दबाब दिने र निर्णय नै गर्ने भ्रष्टाचारको जो छ त्यसलाई चाहिँ भ्रष्टाचार होइन भन्ने, अनि कर्मचारीलाई चाहिँ जिम्मेवार बनाएर जेल हाल्ने गरिकन बनाएको यस्तो अभियोग पत्र विश्वकै इतिहासमा सबैभन्दा बढी कलुषित, सबैभन्दा बढी दुराशययुक्त अभियोग पत्र हो भनेर सर्वोच्चको न्यायाधीशले भन्नुभएको छ। मैले नाम पनि भने होइन। हामी त अध्ययन गर्छौँ नि त हो, पढ्छौँ नि त। हामी कसैको कार्यकर्ता हुँदै कुनै कुन न्यायाधीशले पछि मलाई होइन सर्वोच्चको न्यायाधीश नियुक्त गर्ला भनेर चाकरी गर्दै त हिँड्दैनौँ, कुन चाहिँ पार्टीको नेताको पक्षमा त हामी बोल्दै हिँड्दैनौँ। दुई दिन बाँचे पनि नि सत्यतापूर्वक बाँचेर बोलेर मरिन्छ र पहाड जत्रो गरुङ्गो मृत्यु लिएर मरिन्छ, चराको प्वाख जस्तो हलुको मृत्यु होइन। त्यस्तो जीवन पनि के बाँच्नु हो?
अलिकति म अलिक
खाँदै हिँडेको छ, लुट्दै हिँडेको छ, फेरि फिर्ता गर्दै हिँडेको छ, अनि बडा माननीय सम्माननीय भएर बसेको छ। यस्तो पनि जीवन हुन्छ, यस्तै हुन्छ।
तपाईँ स्वयं हो त सम्बोधन गर्ने, श्रीमान भन्दै माननीय भन्दै नमस्ते गर्ने, माफी माग्नुहोस् न।
यसो छ नि, सर्पले टोकेको विषको औषधि चाहिँ सर्पकै विषबाट बनाइन्छ। एन्टी स्नेक भेनम जुन हुन्छ, फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। भजन सुन्नुभयो होला नि भक्तराज आचार्यजीले गाउनुभएको, तन मन वचनले प्रभु नाम गाउँ।
सर यो अलिकति अचम्म लाग्दो,
त्यसै त्यहीभित्र, त्यही रापमा, त्यही तापमा, त्यहीँभित्र रहेर त्यसैलाई पर्गेल्दै बाहिर इतिहासले मूल्याङ्कन गर्नेछ कि को मान्छे कस्तो थियो, कस्ता भ्रष्टहरू न्यायाधीश भए, कस्ता भ्रष्ट कर्मचारीहरू न्यायाधीश भए, कस्ता भ्रष्ट नेताहरूलाई यो न्यायालय भन्नेले जोगायो। देखि देखि सर्वोच्चको फैसलाले व्यक्तिका नाममा लानै पर्छ भनेर गरेर मुद्दा व्यक्तिका नाममा लान खोजेकोलाई उल्टाएर सरकारको नाममा ल्याउन खोजेको अख्तियारको मुद्दा पनि भताभुङ्ग पारिदिने न्यायाधीशहरू चाहिँ ठुला भए यो देशमा। उनीहरूलाई ठुल्ठुला पत्रकार भन्नेहरूले बोलाएर बडा उहाँ त भ्रष्टाचार विरोधी सादगी भनेर पठाउँछन् इन्टरभ्यू। म अचम्मित हुन्छु, त्यसले के प्रश्न सोध्छ पनि थाहा छ, त्यसले के जवाब दिन्छ पनि थाहा छ, मूल कुरोमा कहिल्यै आउँदैन। यस्तो छ स्थितिहरू।
अलि मलाई चाहिँ अनौठो लाग्यो। मिनबहादुर गुरुङ पात्र एक, प्रवृत्ति अनेक, तिनैले नेकपा एमालेलाई त्यो अरबौंको दान दिए हैन, त्यसलाई घुसका रूपमा पनि अर्थ्याइरहिएको छ, नेपाली समाजले हेरिएको छ कि त भोलि कुनै अवैध काम गर्नका लागि घुस दिए कि हिजो अवैध काम गरिदिए बापतको दिए, त्यसमा
होइन, सबैको हुन्छ नि। होइन, यो त सोह्रै आना हो, उहाँले कुपात्रलाई दान दिनुभयो, सत्य हो, कुपात्रलाई दान दिनुभयो।
किन दिए त? यसको कारण के हो? कारण के हो?
होइन, आफूले चाहे बमोजिम, आफूले चाहे बमोजिमको काम गर्न गराउन नै हो एउटा।
परिबन्ध थियो केही कि ऋण खाएका थिए भन्नुहोस् त?
तर तपाईँले त्योभन्दा पहिला उनले एमालेलाई जग्गा दान दिएको भन्दा जनताले एमालेलाई मतदान गरेको कुराको विरोध गर्नुपर्छ।
तुलनात्मक रूपमा तिनै
तुलनात्मक रूपमा यो मतदान भनेको त्यो जग्गा दानभन्दा धेरै ठुलो दान हो,
त्यो शक्तिमा पुर्याउने दान, पदमा पुर्याउने दान,
शक्तिमा पुर्याउने, जसले सबै यो गलत कामहरू गर्छ।
तिनै मिनबहादुर गुरुङले अर्को सहकारी प्रकरणमा नाम जोडिएका धनराज गुरुङलाई उनको ऋण तिरिदिएको लाखौँ रुपैयाँ काङ्ग्रेसका हुनु नि धनराज गुरुङ, के हो संयोग हो? सपनामा देखिएको कुनै कथा हो
होइन, उहाँले राम्रोसँग बुझ्नु भएको छ। मिनबहादुर गुरुङज्यूलाई धन्यवाद छ, आभार व्यक्त गर्छु कि उहाँले राम्रोसँग बुझ्नु भएको रहेछ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा यी भनेको बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। मैले यी सबैलाई केही न केही दिइनँ भने यी सबैले मलाई केही पाएनन् भने डुबाउँछन् र यी
या लुट्ने बाटो साँगुरो बनाइदिन्छन्?
सबैलाई मैले एउटै खालको व्यवहार गर्नुपर्छ। यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो भन्ने उहाँले बुझ्नु भएको रहेछ, जनतालाई बुझाइदिनु भयो। हरेक कुराको फाइदा र बेफाइदा हुन्छ, यसले यसको धेरै फाइदा पुगेको छ। अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो नि, एमालेलाई यति दिने, काङ्ग्रेसलाई यति दिने, के हो भन्दा उहाँका लागि त, र नेपाली जनताले पनि यो बुझ्नुपर्छ, हाम्रा लागि पनि यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, जसलाई दिए पनि एउटै धनको हो, होइन र? तर सबै कुपात्र छन्, किनकि यिनीहरू भ्रष्टाचार नीतिगत रूपमा गरेर चाहिँ खानेलाई मृत्युदण्ड दिने कुराको पक्षमा छैनन्, हामी पक्षमा छौँ। मृत्युदण्ड दिनैपर्छ, कानुन बनाएर दिनुपर्छ।
रवि लामिछाने कहिले छुट्छन् सर?
अदालतमा विचाराधीन मुद्दामा मैले बोल्नु हुँदैन, त्यो भएको हुनाले रवि लामिछानेको बारेमा तपाईँ नसोध्नुहोस्, तपाईँ रोशनी गुरुङको बारेमा सोध्नुहोस् न कहिले छुट्छ, अनि छविलालको बारेमा सोध्नुहोस् न, अरू पनि 5 जनालाई म्याद थप भएको छ त, उहाँको बारेमा सोध्नुहोस् न।
उनी कहिले छुट्छन्?
त्यसकारण
500 कतिजना त पक्राउ परेको आँकडा प्रधानमन्त्रीबाट सार्वजनिक भएको छ।
हामीले गऱ्यौँ भन्दैन थियो, त्यो त हामीले गरे हो।
छविराज जोशी
हामी वकिलहरूले दुखी गरिबहरूको पैसा फँसेका मान्छेहरूको पक्षमा निःशुल्क रूपमा मुद्दा लडिदिएर त्यहाँसम्म पुर्याएको। उहाँ प्रधानमन्त्री अहिले हुनुभन्दा पहिल्यैदेखि हो त्यो हामी।
सर मैले तपाईँलाई निवेदन गरेँ, यो प्रवृत्ति र पात्रको हामीले चर्चा गरिरहेका छौँ।
हजुर,
तिनै प्रवृत्ति र पात्रद्वारा निर्मित यो संरचनाले त्यस्तै प्रवृत्तिको कसैलाई एकजनालाई पक्राउ गरेर समग्र राष्ट्रकै सुशासनको बाटोमा राष्ट्रलाई अगाडि बढाउला, यो त नाटक हो। यसर्थ रवि लामिछानेलाई छोडिदेऊ माग गरौँ न यहाँबाट।
धनराज गुरुङलाई पक्राउ गरौँ भन्ने चाहिँ माग गरौँ। त्यो एमालेको नेताको श्रीमतीलाई सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालालाई पक्राउ गरौँ भन्ने चाहिँ माग गरौँ न, माग गरौँ न। राष्ट्रपतिको सल्लाहकार, कानुनी सल्लाहकार बाबुराम कुँवरलाई पक्राउ गरौँ भनेर चाहिँ माग गरौँ न, होइन र? यो त के भने उहाँहरूले लगाएको नारा जस्तै कुरा गर्नुभयो। काङ्ग्रेसी दुधले नुहाएको छ त अनि मैले चाहिँ नुहाउनु पर्ने? यत्रो वर्षदेखि उनीहरूले
किन त्यो प्रश्न गर्न नपाउनु?
पाउनु, त्यही र त लोकतन्त्रमा म पनि लुट्छु अरूले पनि लुट्छन् भनेर नारा लाउन पाइन्छ भनेको त पाइन्छ, गर्नुहोस्,
त्यही दृश्य हो यो।
त्यही दृश्य त हो नि।
रासोपाको आन्दोलन कहिले सकिन्छ? अदालतको विषयमा बोल्नु भएन।
अब यसैले
रासोपाको आन्दोलन कहिले तुइन्छ, सकिन्छ या विसर्जन हुन्छ?
म त रासोपाको कार्यकर्ता होइन,
विश्लेषण गर्नुहुन्छ, कानुनी पाटो तपाईँ हेर्नुहुन्छ, राजनीतिक विषयवस्तुलाई तपाईँ विवेचना गर्नुहुन्छ।
म त रासोपाको समर्थक पनि। आन्दोलनै भएको छैन, यो आन्दोलन हो, लुट्न पाउनुपर्छ भनेर नारा लाउने आन्दोलन हुन्छ, ठगेर खान पाउनुपर्छ, अरूले ठगे मेरो नेताले पनि ठग्न पाउनुपर्छ भन्ने आन्दोलन हुन्छ।
अब हामी सरकारमाथि अलिकति दया राखौँ न।
अनि उहाँहरूले सिधै भन्नुभएको छ, काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ यत्रो समय लुटेर खाएको नदेख्ने भन्छ नि, त्यो लुटेर खाएको विरुद्धमा लडेको लडाइँ एक्लै गर्ने मान्छे म हो र मलाई ती सबैले जेल हालेका छन्, ती सबैले मलाई पक्राउ गरेका छन्, ती सबैले मलाई मुद्दा चलाएका छन्। बिचराहरूलाई थाहा छैन।
यसकारण प्रतिशोध त होइन तपाईँको अभिव्यक्ति,
होइन, संसदीय व्यवस्थाका विरुद्ध त म प्रतिशोधै राख्छु नि त, कहाँ त्यसो?
तपाईँको त पहिचान चरित्र भयो।
यो जनताको माग हो।
सर अब यो सरकार
अब अघिमा आउँदै थिएँ, यसैले हामीले अहिले भन्ने चाहिँ के भनौँ भने यो जति छन् अहिले देखिएका ती मान्छेहरूलाई पक्राउ गर्नुपर्छ भनेर चाहिँ माग राख्नुपर्छ।
रासोपाको आन्दोलन त्यो हुनुपर्थ्यो,
हो, रासोपाको आन्दोलन कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, त्यसो भनेर आन्दोलन भयो भने रासोपाको आन्दोलनमा म पनि जान्छु। फेरि धनराज गुरुङलाई पक्राउ गरौँ, अर्को त्यो राष्ट्रपतिको सल्लाहकारलाई पक्राउ गरौँ, त्यो एमालेको नेता उनको श्रीमती लगायतलाई पक्राउ गरौँ भन्ने आन्दोलन हुने हो भने म पनि रासोपाको आन्दोलनमा जान्छु। म त स्वतन्त्र मान्छे हो, साँच्चैको स्वतन्त्र।
त्यो सास राख्न सकिन्छ? रवि लामिछानेलाई कोर्रा हान भनेर माग गर्ने स्वागत नेपाल रासोपाले आयोजना गरेको सरकार विरुद्धको आन्दोलनमा सहभागी हुनलाई त्यो सम्भव होला?
ए होइन, मैले कोर्रा हाने भनेर माग राखेकै छैन,
भाषा शब्दमा जे भए पनि सारमा भन्दैछु म।
होइन नि। मैले अघि भनिनँ, त्यो हाम्रो चाहिँ गुरुङज्यूले जे भनिरहनु भएको छ त्यो त हिरासतमा आएर बयान दिएर भन्नुपर्छ भन्ने मान्छे मै होइन, होइन र? कोर्रा हान भनेर भने पनि उहाँलाई त अहिले संरक्षण गरिरहेछ बालकृष्ण खाँडलाई जस्तै। बालकृष्ण खाँडको पनि हातमा हतगडी थिएन, उहाँको पनि छैन। काङ्ग्रेसको सबभन्दा ठुलो झोलेको हो रवि लामिछाने नै त हो नि। एमालेको सबभन्दा ठुलो झोलेको हो रवि लामिछाने नै त हो नि। जनताले जनताको मान्छे भनेर पठाएको, उहाँ होइन म एमालेको मान्छे भनेर एमालेलाई गएर भोट हालेर चाहिँ तपाईँको प्रधानमन्त्री इत्यादि बनाउनु। माओवादी अहिले यो देशमा 17,000 मध्ये 5,000 मान्छे मारेको जिम्मा लिएको मान्छेको झोले हो नि त उहाँ त, होइन र? यो देशमा प्रचण्डको सबभन्दा ठुलो झोले त उहाँ नै हो नि। अब म त मेरो विरोध कहाँ रहेछ तपाईँले देख्नुभयो नि, संसदीय व्यवस्थामा विरोध हो। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने र प्रहरीलाई आफू अनुकूल चलाउने व्यवस्था विरुद्धको मेरो मत हो। अब हो यही व्यवस्था मान्ने, यही एमसिसी मान्ने अर्को विदेशी दलाल आयो, अरू विदेशी दलाल जस्तै। त्यो मैले जे कुराको विरोध गर्छु त्यसमा अर्को थपिएको न हो। म चाहिँ जहाँ छु त्यहीँ छु। मेरो राजनीतिक चेतनाको स्तर साँच्चै विकसित भएको मितिदेखि अहिलेसम्म कहीँ पनि म फरक छैन। अघि तपाईँले नै भन्दै हुनुहुन्थ्यो विदेशका गल्ली गल्लीबाट नेपालीलाई फर्काउने ब्यानर टाँक्छु भनेर भन्ने मान्छेले के को ब्यानर आउने, टिकट काट्ने आउने भने जस्तो म कुरा परिवर्तन गर्दिनँ। संसदीय समिति गठन गर्नै पर्छ भनेर नारा लगाएको संसदभित्र आफैले देख्नु भएको छ नि उहाँको पहिलो घटनामा। पछि आफ्नो बारेमा हुँदा हुँदै हुँदैन, संसदीय समिति पनि संसदीय समिति त्यस्तो हुन्छ, कहाँको संसदीय समिति भन्नुभएको पनि देख्नुभयो होला। मलाई हिरासतबाट बाहिर निकालेन 5 मिनटमा म यो शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाउँछु वा मलाई थाहा छ भन्छु भनेको त भिडियो आफै खिच्नुभयो होला, आफैले राख्नुभयो होला। अनि त्यो 5 मिनट कति करोडवटा 5 मिनट गइसक्यो थाहा छ होला। अब पनि जनताले पत्याउँछ, यस्तो फटाहरू मध्येमा अर्को झन् डिजिटल फटा थपिएको छ होइन।
प्रविधि मैत्री,
अनि त्यो भएको हुनाले म चाहिँ यो प्रविधि, यो प्रवृत्तिको विरुद्धमा हो के। मैले अघि भनिहालेँ ल,
एउटा प्रवृत्ति स्मरण गरौँ न। रासोपाले यत्रो आन्दोलन गरिरहेको छ आफ्ना सभापतिको बचाउका लागि, तर त्यो पक्राउ गर्ने प्रकरणमा सहभागिता जनाउने या निर्देशन दिने भूमिका निर्वाह गर्ने रमेश लेखक गृहमन्त्री, उनीमाथि प्रश्न उठाएको देखिँदैन।
उहाँले त रोशनी गुरुङलाई
आइजिपी, प्रहरीका आइजिपी बसन्त बहादुर कुवरमाथि प्रश्न उठाएको देखिँदैन। खालि केपी शर्मा ओलीमाथि मात्रै देखियो। शेरबहादुर देउवामाथि प्रश्न उठाएको देखिएन, आर्जुमाथि प्रश्न उठाएको देखिएन। त्यो तहको जति हुनुपर्थ्यो, तर आफूलाई पर्दा मात्रै उठायो। यी घटना हिजो पनि थिए नि, तर हिजो त फेरि राजसभा बोलेन।
होइन,
यो किन होला भन्नुहोस् त?
आज आरजु राणाको असली देवर त रवि लामिछाने नै हो नि, उहाँले नै जोगाएको त हो नि। उहाँलाई धम्की दिँदै बार्गेनिङ गर्दै, धम्की दिँदै बार्गेनिङ गर्दै, बार्गेनिङ त उहाँको त पेसै हो त्यो बार्गेनिङ गर्ने त।
गृहमन्त्री हुँदा
पहिले मिडियामा हुँदा पनि बार्गेनिङ हो, कैलाश सूर्यलाई बार्गेनिङ गरेको त थाहा छ होला यहाँलाई। फोटो भिडियो लुकाएर राख्नु भएको छ, अनि गृहमन्त्री हुन्जेल पनि केही नगरेर राजीनामा दिने दिन मात्रै देखाएको होइन
त्यो गर्नको लागि होइन कि बार्गेनिङका लागि मात्रै?
हो बार्गेनिङ। उहाँको सबभन्दा ठुलो क्षमता र अनुभव त्यसैमा छ। त्यसकारण अब यो तपाईँको चाहिँ आरजुको सबभन्दा नजिकको देवर उहाँ नै हो, काङ्ग्रेसको चाहिँ सबभन्दा चाहिँ तपाईँको नजिकको मान्छे उहाँ नै हो र उहाँले काङ्ग्रेसको विरोध गर्नुहुन्न, त्यो धनराज गुरुङलाई पनि पक्राउ गर्नुपर्छ भन्नुहुन्न। तर केपी ओली चाहिँ उहाँको फेरि उहाँले बा नै भन्नुहुन्थ्यो, उहाँको मानस पुत्रै हो उहाँ, किनभने केपी ओलीलाई मुख्य सहयोग गर्ने मान्छे नै उहाँ नै हो। अहिले रवि लामिछानेमाथि जे भएको छ त्यो रवि लामिछाने आफैले आफैलाई गरेको हो, केपी ओली र उहाँको सल्लाहबाट हो। उहाँको सल्लाह त सबभन्दा बढी उहाँसँगै हुन्छ, हामीलाई थाहा छ नि।
सर, मानसपुत्र र झट्केलो छोरो भनेको चाहिँ के फरक हुन्छ? उस्तै उस्तै।
भाषाको बारेमा बेग्लै एक दिन उ गर्ने भने मैले भाषाको विषयमा त्यत्रो रिट हालेको छु सर्वोच्चमा, होइन, बहस गरेको छु हो।
यसकारण त यहाँलाई मैले जिज्ञासा राखेँ।
त्यो रिटको विषयमा आएर अनि भाषामा कुरा गऱ्यो भने चाहिँ म गर्छु
तपाईँका हरेक रिटका बारेमा हामीले स्मरण गरेका छौँ, अन्तर्वार्ता गरेका छौँ तपाईँको।
हो। तर भाषाका यिनीहरू प्रेमी नै छैनन्, यिनका बारेमा किन भाषा?
सर, अब हामी अन्तिममा छ एउटा जिज्ञासा।
हजुर
सरकारमाथि हामीले असन्तुष्टि आग्रह मात्रै राख्नुभन्दा दया पनि राखौँ न भन्ने एउटा घटना स्मरण गराउन चाहन्छु म।
राखौँ।
हिजो 30 वर्षीय पञ्चायती व्यवस्था त क्रूर शासन, मृत्युदण्डको कानुनी व्यवस्था भएको शासनले समेत हल्लाउन नसकेको मारवाडी सेवा समितिद्वारा सञ्चालित गौशालाको धर्मशाला, त्यहाँभित्रको लुटका कुरा भर्खर बाहिर आएका छन्। त्यस पछाडि ज्ञानेन्द्र शाहको त्यो तानाशाही सत्ता, सेनाकै परम सेनाधिपति, त्यो सम्म प्रत्यक्ष सेनाको नेतृत्व गरेका, अहिलेको राष्ट्रपतिको जस्तो होइन, प्रत्यक्ष। त्यो बेला स्वयं प्रधानमन्त्री, स्वयं राजा, स्वयं सेनापति भएर पनि शासन गर्दाखेरि ज्ञानेन्द्रले पनि हल्लाउन सकेनन्। 12 वर्ष जनयुद्ध गरेको माओवादीको शासनमा पनि हल्लाउन नसकेको, यत्रो परिवर्तनका लागि लडेका काङ्ग्रेस एमाले कम्युनिस्टहरूले पनि हल्लाउन नसकेको। हिजो 30 वर्षीय राजाको पञ्चायती शासनमा पञ्च या अन्य मण्डलेको उपमा लिएर शासनमा सहभागी भएका 47 सालको परिवर्तन पछाडि राप्रपाका नामले चर्चामा आयो, गणतन्त्र पछाडि पनि अहिले शासनमा छ। त्यो ऐतिहासिक विरासत बोकेको राप्रपाले पनि हल्लाउन सकेन। मधेस थर र थर्काएर शक्तिमा आएको मधेसवादी दलहरूले पनि हल्लाउन सकेनन्। मारवाडीहरूको त्यो एउटा लुटतन्त्र हुँदाहुँदा 62 सालमा ज्ञानेन्द्र शाहकै शासनकालमा त जम्मा जम्मी हिजोसम्म निशुल्क वर्षको 51,000 रुपैयाँ मात्र लिने गरिकन अनन्तकालसम्म उनीहरूलाई दिने लुट्नका लागि भनेर शब्द है, त्यो नागरिकहरूको तर्फबाट उठेका प्रश्नलाई मैले जस्ताको तस्तै शब्दका रूपमा व्यक्त गरेँ। नसकेको अवस्था आज अदालतले बोलिरहँदा समेत सकेको छैन। यो त अदालतकै मानहानिको मुद्दा चल्ने अर्को त्रास तरबार बोकेर पनि सरकार त्यो मारवाडी सेवा समितिको संरक्षण र अदालतको अवहेलना गर्ने तहमा उद्धत हुनु पर्यो। अस्तिको 4 गते पशुपति विकास कोषको पदेन अध्यक्ष रहने संस्कृति मन्त्रीको आह्वानमा संस्कृति मन्त्रालयमा बैठक थियो। त्यो बैठकले समेत त्यो अदालतको कानुन कार्यान्वयन गर्ने विषयमा निर्णय गर्न सकेन। परिबन्ध हेर्नुहोस् न। अनि यहाँ भन्ने गरिन्छ विभिन्न व्यक्ति पात्र घटनासँग जोडिएका व्यक्तिहरूले इन्डियाको दबाव प्रभाव भन्ने कुरा, खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउनको लागि दबाव दिएको थियो अरे भन्ने कुरा गाइँ सुन्ने गरिन्छ र परिणाममा देखियो हिजो ज्ञानेन्द्र शाहले काखी च्यापेर आफ्नो मुख्य सचिव बनाएका थिए र लोकतन्त्रलाई दमन गर्ने तहमा उत्रिएका तिनै लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउनलाई इन्डियाले नै दबाब दिएको थियो भन्ने पनि गरिन्छ है। बिचरा यो परिबन्धको घेरामा बसेको उनीहरूप्रति हामी यी समग्र सिनारियोलाई विवेचना गर्दै दया राख्न सक्दैनौँ।
रोग छ भने
सुशासनका लागि त हामी त्योभन्दा पहिले स्वाधीनताका लागि लड्यौँ न, विदेशी हस्तक्षेप विरुद्धका लागि लडौँ न, समग्र सुशासनलाई चिरस्थायी बनाउनका लागि यो पो सही हुन्थ्यो।
यसैले संसदीय व्यवस्था अन्त्य गर्न जरुरी छ। संसदीय व्यवस्था नै विदेशीले नेपालमा अस्थिरता निम्त्याइरहने, सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिरहने र आफूले भनेको काम गर्न बाध्य गराउने एउटा माध्यम हो। तपाईँले संसदीय व्यवस्था अन्त्य गरिदिनु भयो भने सरकार चलाउने मान्छेले मेरो सरकार ढल्ला कि, विदेशीले सांसद खरिद बिक्री गरेर ढाल्देला कि भन्ने नडराई ढुक्कसँग काम गर्न पाउनुहुन्छ, कसैसँग डराउनु पर्दैन। स्वाधीनता भनेको त्यो हो, राष्ट्रवाद भनेको पनि त्यही हो। यसैले संसदीय व्यवस्था अन्त्य गर्ने बित्तिकै स्वतन्त्र जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारीले यो काम गर्न सक्छ। जसरी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी मेयरहरूले दल सल जोसुकैले जेसुकै भनोस् काम फटाफट गर्छ, तर दलबाट निर्वाचित कुनै पनि ठाउँका मेयर, पालिकाका अध्यक्षहरूले काम गर्न सकेका छैनन्। प्रमाणै यही हो। त्यसो भएको हुनाले संसदीय व्यवस्था अन्त्यतर्फ लाग्नुपर्छ।
त्यो गौशाला धर्मशालाका सम्बन्धमा तपाईँको विवेचना चाहिँ के हो त?
अघि भन्दा त अदालतको फैसला कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गर्नु पर्दैन, सिधा कार्यान्वयन गर्दै हो। अर्को
प्रसुति विकास कोष निरीह छ, स्थानीय सरकार बालेन्द्र शाहको नेतृत्व छ, काठमाडौँ महानगरपालिका निरीह छ।
त ओके, सो हामीसँग समस्या मात्रै छैन, हामीसँग चाहिँ समाधान छ। हामी पढे लेखेका मान्छे हौँ, हामीसँग बुद्धि छ, ज्ञान छ, विवेक छ, विश्वको अभ्यासको बारेमा थाहा छ। त्यसैले यसको समाधान के हो भने पशुपति क्षेत्र विकास कोष निरीह छ भने पनि, सरकारले प्रहरी पठाएन भने पनि अदालती प्रहरीको हामीले माग गरेका छौँ। त्यो व्यवस्था अदालती प्रहरी, the judicial police, judicial police चाहिँ जस्तो फ्रान्समा छ, अदालतले कार्यान्वयन यस्तो गर भनेर फैसला गर्छ, तर सरकारसँग हुन्छ पुलिस त, अनि सांसद गर, सरकारमा गृहमन्त्री भएको हुन्छ, अनि त्यो सांसदै मन्त्री भइसकेपछि उसले पार्टीको र आफ्नो त्यो गृहमन्त्री जुन पार्टीबाट भएको हुन्छ त्यसले त्यो पद पाउनका लागि जे जे गरेर अरू दललाई रिझाउनु पर्छ, त्यो रिझाउनका लागि उनको स्वार्थ हुन्छ नि त। उनीहरू रिसाउँछन् भने त्यो अदालतको फैसला गृहमन्त्रीको पुलिस गएर कार्यान्वयन गर्ने, गृहमन्त्रीले पुलिस परिचालन गर्दैन। अब यसैले अदालती प्रहरी भनेको जुडिसियल पुलिस भएको व्यवस्थामा चाहिँ अदालतको आफ्नै प्रहरी हुन्छ। फैसला त भयो, यत्रो दिन भयो कार्यान्वयन भएन भनेपछि अदालतको प्रहरी सिधै गएर कार्यान्वयन गरिदिन्छ।
यसमा चाहिँ अदालतले प्रश्न उठाउने बेला भएन सर।
हो, अदालतले प्रश्न उठाउँदैन, अहिलेको व्यवस्थामा उठाउँदैन। अदालतले प्रश्न त्यति बेला उठाउँछ, तपाईँले यो व्यवस्थामा अदालतलाई स्वाधीन, निष्पक्ष, स्वतन्त्र राख्नु भएकै छैन, संविधानमै दल अन्तर्गत राख्नु भएको छ। त्यो दल अन्तर्गत भनेको के भने दलको तर्फबाट निर्वाचित एउटा सांसद 8 कक्षा पढेकोले त्यत्रो न्यायाधीशलाई गएर तपाईँको सुनवाई भनेर प्रश्न हावादारी गरेर अनि ती लफङ्गाहरूको प्रश्नको जवाफ दिएर उत्तीर्ण भएर न्यायाधीश हुनुपर्ने यो देशमा हेर्नु। न्यायाधीशहरूको संसदीय सुनवाई भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको देशमा संसदले सन्तुलित नियन्त्रणमा राष्ट्रपतिका नियुक्तिहरूलाई लिनका लागि गर्ने व्यवस्था हो एउटा। अर्को, बजेट बनाउँदैखेरि न्यायपालिकाको बजेट यति प्रतिशत हो भनेर जहाँ कानुनमै स्पष्ट व्यवस्था गरिँदैन संविधानमै, त्यहाँ जहिले पनि न्यायपालिका कार्यपालिकाको अन्तर्गतमा रहन्छ, दबावमा रहन्छ, प्रभावमा रहन्छ, स्वतन्त्र निष्पक्ष हुँदैन। जहाँ पार्टीको तर्फबाट प्यानल बनाएर चुनावमा लडेर बारको अध्यक्षको पदावधि नसकिँदै महाधिवक्ता हुन्छ, महाधिवक्ताको पदावधि नसकिँदै सर्वोच्चमा नियुक्त हुन्छ। त्यो त सिधै दलको देखियो नि, किनभने महाधिवक्ता पनि दलकै लागि आउने हो, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हो। अब उनै फेरि प्रधान न्यायाधीश भएर जान्छ।
तपाईँ हात छातीमा राखेर भन्नुहोस् त, साँच्चै तपाईँले आँखा चिम्लिएर फलानु न्यायाधीशलाई म विश्वास गर्न सक्छु, देशका लागि, राष्ट्रका लागि, जनताका लागि, दलभन्दा माथि, व्यक्तिगत स्वार्थभन्दा माथि कोही छ भनेर देखेको छ स्वागत नेपालको आँखाले?
भए पनि होइन, अहिले चाहिँ मैले यो भन्ने बित्तिकै कुनै न्यायाधीशको इजलासबाट भएको फैसलाको सवालमा, अर्को न्यायाधीशबाट भएको फैसला सवालमा अदालतका सेवाग्राहीहरूमा फरक प्रभाव पर्न जान्छ।
यसर्थ नभनौँ।
यसो भन्नु चाहिँ उचित हुँदैन।
तपाईँ स्पष्ट बोल्नुहुन्छ, माओवादीको तर्फबाट गृहमन्त्री भएका नारायण काजी श्रेष्ठ जसले इतिहासमै प्रधानमन्त्री प्रचण्ड थिए, इतिहासमै फरक काम गरे सुशासनका लागि, राष्ट्रहितका लागि, जनहितका लागि।
कृपया।
त्यो दैनिक 50,000 रुपैयाँ कमिसन लिनेदेखि लिएर त्यो परम्परादेखि लिएर अन्य विविध आयामहरूमा उनको जुन एउटा सक्रिय भूमिका रह्यो सकारात्मक परिणाम निकाल्नका लागि, तपाईँ मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ।
हो,
तर त्यही माओवादीलाई फेरि तपाईँ सत्तो सराप पनि गर्दै आउनु भएको छ। आज हामी यो पशुपति क्षेत्र विकास कोषका बारेमा प्रश्न उठाइरहेका छौँ। हिजो यस्तै प्रवृत्तिका सम्बन्धमा प्रश्न उठाउने माओवादीकै तर्फबाट मन्त्री भएका संस्कृति मन्त्री गोपाल किराँतीको आज राजनीति धुलिसाफ बनाइयो, तर उनीहरूले प्रयास गरेका कामहरू त सही रहेछन् भन्ने कुरा आज पनि हामी स्मरण गर्छौँ, तर त्यो पार्टी र ती पात्रलाई हामी धन्यवाद दिँदैनौँ। यसमा मेरो बुझाइ कम या तपाईँको अभिव्यक्ति फरक तरिकाले आउँछ या तपाईँ कसरी लिनुहुन्छ यसलाई?
अघि भन्नुभएको त्यही माओवादीहरूले चाहिँ यसो गर्नुहुन्छ, त्यही माओवादीका नेताले गरेको नारायण काजी श्रेष्ठले गरेको चाहिँ प्रशंसा गर्नुहुन्छ। के हो भन्दा अङ्गहरू हो नि त त्यहाँभित्रका एक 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 नेताहरू। हाम्रो शरीरमा भएको अङ्गमा यति राम्रो खाने मुख पनि छ, क्या राम्रो छ, मलद्वार पनि त छ नि त, घरमा पूजा कोठा पनि छ, घरमा तपाईँको चाहिँ टोयलेट पनि छ। यसको अर्थ यो होइन कि घरमा टोयलेटै टोयलेट छ, यसको अर्थ यो होइन कि पूजै कोठा पूजा कोठा मन्दिरै मन्दिर मात्रै हो। त्यो मन्दिरमा कहीँ पनि मन्दिरभित्र एट्याच टोयलेट हुँदैन नि, होइन?
तर नेपालको संविधानले हरेक मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन्, जवाफदेही हुन्छन्।
अब हुन्छन् हुन्छन्
अनि संविधान त प्रधानमन्त्री हुन्छ त्यसको जस या अबजसको भागी, अबजस चाहिँ दिने, जस चाहिँ नदिने, यो दुई दोहोरो परिभाषा।
होइन, मैले अघि भने नि, यहाँबाट खिर खाइन्छ तलबाट खिर जाँदैन नि, वैज्ञानिक कुरा होइन र यो। एउटा मन्त्रालयका लागि मन्त्री हो, पुरै सरकारका लागि प्रधानमन्त्री हो। जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा जे जे काम गरिरहेको थियो त्यो प्रधानमन्त्रीले गरेको हो। नारायण काजी श्रेष्ठ हुँदाखेरि जे जे काम उहाँले गर्नुभएको थियो त्यो पनि प्रधानमन्त्रीले गरेको हो। अब संसदीय व्यवस्था मान्ने हो भने मानिसकेपछि प्रधानमन्त्रीले एकल रूपमा ल्याएको निर्णयलाई स्वीकार गर्नैपर्छ, नभए मन्त्रालय मन्त्री छोडिदिनुपर्छ। मन्त्री परिषदको निर्णयमा नोट अफ डिसेन्ट संसारभरि हुँदैन। नोट अफ डिसेन्ट लेख्नु भनेको राजीनामै हो। त्यसो भएको हुनाले सिद्धान्त त त्यो अघि भन्नुभएको ठिक हो। कतिपय अवस्थामा जस्तो तपाईँलाई घरमा पिताजीले यो संसार कर्ममा नलाग भन्नुभएको थियो होला, अर्कै काम गर भन्नुभएको थियो होला, तपाईँको आफ्नो इनर सेल्फले सही हो भनेर ठानेर गर्नुभएको कामले सही निर्णय दियो भने तपाईँलाई जस दिनैपर्छ। मलाई वकिल नबन भनेर चाहिँ भन्दा भन्दै यसबाट म सेवा गर्न सक्छु जनताको, निःशुल्क रूपमा धेरै दुखी गरिबका मुद्दा हेर्न सक्छु भन्ने मलाई लागेर म बने भने त्यो निर्णयको होइन, उहाँ ठेकापट्टा गर्नुहुन्थ्यो, म पनि ठेकापट्टातिरै नलागेर यता लाग्छु भने मैले गरेको निर्णयको मैले जस पाउनै पर्छ। पिताजीले ठेकापट्टा इत्यादि आफ्नो काम गर्नुभयो, हामीलाई चाहिँ पढाइ लेखाइ गरिदिनु भयो, सम्पत्तिहरू भेला गरिदिनु भयो, हजुरबाले गरिदिनु भयो, त्यो उहाँहरूले त्यसको जस पाउनै पर्छ।
जीबी राईले तपाईँ इमेल गरेको भन्ने विषय यो के हो सर?
मैले चाहिँ सञ्चार माध्यममा मात्रै पढेको हो। सञ्चार माध्यममा पढेका ती कन्टेन्टहरू हेर्दाखेरि सबै कन्टेन्ट माथिदेखि तलसम्म पढ्दाखेरि तलका अन्तिम तिनवटा वाक्यहरू जति चाहिँ मलाई एजेन्ट डिजाइन भन्ने जस्तो लाग्यो। एकदम राम्रोसँग बसेर छलफल गरेर सल्लाह गरेर एकदम बडा डिजाइन फर्ममा लेखिएको त होइन, स्वतस्फूर्त रूपमा चाहिँ नगरिकन भन्ने जस्तो मलाई लाग्यो है।
ए
मैले त्यो अन्तिमका तिनवटा वाक्यहरू इत्यादि पढ्दाखेरि माथिदेखि हेर्दाखेरि चाहिँ स्वाभाविक जस्तो देखिन्छ। मैले त्यति बेला पनि मिडियामा प्रतिक्रिया दिएको थिएँ, अरू बाटाहरू छन् कहाँ एक्स्ट्राडिसन चाहिँ तपाईँको ट्रिटी भएको छैन र ल्याउन सकिएन भनेर हावादारी जवाफ दिनुभयो। कानुनको अलि जान्ने मान्छेले सोधेर बोलेको भए राम्रो हुन्थ्यो होइन,
तर प्रहरीका अधिकारीहरूले मलेसियाबाट कैयौँ हामीले पक्राउ गरेर ल्याएका छौँ भनेर स्वयं पक्रेर ल्याउने व्यक्तिहरूले हामीलाई भन्नुभएको छ।
छ नि त्यही भन्नु हो।
फेरि
त्यही केटाकेटी पारेको जवाफ दिने पटक पटक होइन, अपत्यारिलो, अलि सर्वसामान्यले त पत्याउलान् होइन।
त्यो काङ्ग्रेसले चाहिँ किन पक्रिएन सर? रविले त ठिक छ, उनलाई पक्रिँदाखेरि आफू पनि तानिने डरले गरेनन्, काङ्ग्रेसले किन पक्रिएन?
होइन,
या अहिलेका गृहमन्त्री लेखक रमेश लेखकले किन पक्रिनलाई तदारुकता देखाएनन्?
यो सबै काङ्ग्रेस एमाले राप्रपा रासोपा यो कोही फरकै देख्दिनँ मैले, एउटै हो।
रवि लामिछानेको रिहाई नभएसम्म आन्दोलन नरोकिने घोषणा गर्दै रासोपाले देशव्यापी एउटा प्रतिरोध, विद्रोह, क्रान्तिको बिगुल फुकेको देखिन्छ है। उसका अभिव्यक्तिको म सार भन्दैछु, शब्द लगभग यस्तै यस्तै छन्। पोखरामा त्यो तहको देखियो, अब काठमाडौँ हुँदै देशव्यापी हुने भनिरहँदाखेरि रवि लामिछाने आज या भोलि छुट्दैछन् या पर्सि त अवश्य छुट्छन् भन्ने कुरामा तपाईँ पनि विश्वस्त हुनुहुन्छ।
म
मलाई लाग्छ सरकारको हविगत देख्दा समेत। अब यदि साँच्चै उनी छुटे भनेदेखि यो अर्को रूपन्देही जिल्ला अदालतको अनुमतिले प्राप्त भएको त्यो पक्राउ पुर्जी जारी भएको पक्राउ पुर्जीका सम्बन्धमा त्यो चाहिँ के हुन्छ सर? यदि उनी छुटे भने
होइन, आन्दोलन गर्न पाइन्छ। हाम्रो नेताले पनि अरू पार्टीका नेताले जस्तै लुटेर ठगेर खान पाउनुपर्छ भनेर नारा लाउन पाइन्छ, त्यो स्वतन्त्रता छ, किनकि यो सबै एउटै हुन्। अब हो यो गर्ने छुट उहाँहरूलाई छ, यो अझै धेरै गर्नुहोस्, यसले तपाईँहरूलाई फाइदै गर्छ। एउटा त्यही रासोपा भन्नेलाई त्यो थाहा छ।
कसलाई फाइदा? फाइदा त उनी छुट्दैछन् भन्ने कुराको आधार त हिजो पनि छुटेका हुन् नि।
त्यही त
बाहिरको भिडलाई हेरेर न्यायाधीशले फैसला गरे भन्ने कुरा त तपाईँकै अभिव्यक्तिबाट आएको कुरा हो।
हो नि।
अनि आज तपाईँ किन पत्याउनुहुन्न भोलि रवि लामिछाने छुट्दैछन्?
अब छुटाएर चाहिँ ल्याउनु भयो भने त राम्रै भयो नि त। मैले भित्रै पस्नुपर्छ भनेकै छैन नि, क्लिन चिट पाएर निस्किनुहोस् भनेरै भनिरहेको छु नि, क्लिन चिट पाएर निस्किनुहोस् भनिरहेको छु नि मैले।
तपाईँले प्रश्न उठाएका व्यक्तिहरूले क्लिन चिट दिन सक्ने सम्भावना देख्नुहुन्न?
क्लिन चिट त अब उहाँहरूकै त्यस्तै अनपढ पिएचडीहरूले दियो भने मात्रै हो, नत्र क्लिन चिट भनेको त्यो त होइन।
दिने निकायले दिन सक्ने सम्भावना देख्नुहुन्न यत्रो प्रश्न उठाइरहँदा?
यो त तपाईँको अब अदालतले नै प्रचण्डलाई तिम्रो कारणले यो देशमा यत्र होइन 17,000 मध्ये 5,000 आफै जिम्मा लिएको भनेको यो तिम्रो कारणले मरेको होइन भनेर अदालतले लेखेर दिएछ भने पनि इतिहासले माफ दिँदैन, उहाँको कारणले मरेकै हो।
त्यस्तो त सर, हिजो ज्ञानेन्द्र शाह सेनाको परमाधिपति रहेर प्रधानमन्त्री राजा स्वयं भएर उनको आदेशमा मारिएका मान्छेको जिम्मेवारी नलिएर पनि सत्यलाई लुकाउने ज्ञानेन्द्र शाहमाथि प्रश्न उठाइएन, जसले उदारतापूर्वक 5000को म जिम्मा लिन्छु, बाँकीको कुरा कसले लिने?
हो यस्तै
त्यस बेलाका शासक, प्रशासक, राजा, प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्रीले ल्याऊ भन्नु त त्यो त इमान्दारिता होला नि सर। त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नलिने।
राजाका सुन्नु न, होइन मैले लिएको छ त, उहाँले जिम्मेवारी लिएको छ, अदालतले होइन भनेर भनेछ भने पनि उहाँको टाउकोमा जिम्मेवारी र त्यो दोष आउँछै आउँछ भनेको कि मैले। अब यस्तै राजाकै पालामा पक्राउ पर्ने मध्येको त म पनि हो त। पूर्णविरामलाई पक्राउ पर्दा, कृष्ण सेनको हत्या हुँदा सेनको हो नि, त्यो बेलामा एउटा लेख लेखेको कारणले पक्राउ पर्ने मान्छे हो नि म।
इच्छुकको
राजालाई मैले तिमी भनेर सम्बोधन गरेर लेखेको थिएँ, किनभने राजा त कवि पनि हुन्।
कुन ब्यारेकमा राखिएको थियो सर तपाईँलाई? कि
मलाई त्यति बेला कहाँ राखो भन्ने नै थाहा भएन नि, आँखामा पट्टी बाँधेर राखेको हो होइन।
आँखापट्टि भन्ने कुरा त्यो पक्राउ थियो कि अपहरण थियो?
अहिले होइन, त्यो पक्राउ नै भन्नुपर्छ सेनाले लगि, तर त्यो चाहिँ तपाईँको एबडक्सन एक खालको बेपत्ता बनाएको भन्नुपर्छ त्यसलाई चाहिँ राज्यले गरेको भएको हुनाले होइन।
त्यसो भए कुन शक्तिले तपाईँ बाँच्नुभयो त्यसो भए?
त्यति बेला पूर्णविरामलाई मलाई नवीन विभास, अहिले पनि the Himalayan टाइम्समा उहाँ सायद अहिले पनि लेखिरहनु भएको हुन्छ, हामी एमए एमसिजेको चाहिँ क्लासमेट हौँ होइन। उहाँ लगायतलाई हामीलाई चाहिँ एउटा एउटै समयमा पक्राउ गरेको थियो। रिपोर्टर्स विदाउट बोर्डर्सको त्यो बेलाको हेर्नु भने गुगलमा अहिले पनि भेटिन्छ। एकपटक चाहिँ होइन त्यो मलाई मात्रै एक लटमा पक्राउ गरेको थियो, अरू लट लट गरिरहेको थियो। यही तपाईँको बागबजार उतापट्टि रत्नपार्कभन्दा यतापट्टि सडकमा मरणासन्न हुने गरी प्रहरीले पिटेर होइन छोडेको।
तपाईँलाई?
त्यो बेलाको त्यो दिनको हरेक दिन मान्छेहरू पिटेका कुनै के के आन्दोलनको फोटोहरू आइरहेको हुन्थ्यो। म त पत्रकारको हिसाबले रिपोर्टिङ मात्रै गर्न गएको थिएँ। रातो रातो छिर्के मिर्के चाहिँ सर्ट लगाएको त्यो दिनको फोटै छापिएको छ पत्रिकाहरूमा। मतलब मैले भनेको राजाको पालामा पनि त्यो भोगेको मान्छे हो नि, तर म सत्य बोल्छु। त्यो के हो भने राजाले सार्वजनिक शौचालयमा अरूका दिसा पिसाब सफा गरेर दैनिक ज्यालादारीबाट कमाएका मान्छेको पैसा यसरी जतिसुकै जुन जुन व्यवस्थामा जतिले भ्रष्टाचार गरे पनि मान्छे मान्छेले जम्मा गरेको व्यक्तिगत रूपमा जम्मा गरेको रकम चाहिँ सोझै नेताले यसरी लुटेर र ठगेर खाएको चाहिँ कुनै व्यवस्थामा थिएन र अहिलेसम्म कुनै पनि दलका नेताले छैन जो अहिले राजसभाले गर्यो। हेर्नु
होइन नि सर, ज्ञानेन्द्र शाहले त 15 रोपनी जग्गा, सरकारी जग्गा खानको लागि कुन तहको नीच हरकत गरे, अदालत समेत प्रभावमा पार्ने, म त संविधानभन्दा माथि रहेको नेता थिएँ, यसकारण मैले गरेका कुकर्मका सम्बन्धमा प्रश्न उठाउन पाइँदैन भनेर त मिसिल बनेको थियो, निवेदन हालिएको थियो।
हो, यही हो मेरो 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 कुरै बुझ्नु भएन। सार्वजनिक खाए हेर्नु है, सार्वजनिक लुटे, सबै अव्यवस्था कुव्यवस्था के के गर्नु गरे, तर यसरी मकै पोल्नेको पैसा सार्वजनिक शौचालय चाहिँ सफा गरेर जम्मा गरेको व्यक्तिकै पैसा चाहिँ ठाडै नेताले खाइदिएको थिएन कि हो।
यो सहकारीको जस्तो
यो त व्यक्तिकै पैसा खायो नि, त्यहाँ त पहिलो घटना हो यो जसले व्यक्तिकै पैसा डाइरेक्ट लुट्यो। हेर्नु, ब्याङ्क लुट्दा पनि कसको लुट्यो, लुट्यो कि ब्याङ्कमा आएको पैसा लुट्यो नि होइन, तर मान्छे मान्छेको पर्सनल्ली पैसा खाइदिएको चाहिँ यो पहिलो घटना नेताले। हेर्नु, नेता भन्नेले
त्यो पैसामा कति सपना थियो, कति जीवन थियो, कतिको भविष्य थियो, त्यो नर्कभन्दा पनि माथि जाने पो कुकर्म गरे यदि साँच्चै देवता छन् भने, भगवान छन् भने।
हो नि, अनि हो नि, होइन सही हो।
अब हामी निष्कर्ष निकालिदिनुहोस् न, रवि लामिछाने छुटे यो कास्की जिल्ला अदालतमा चलेको मुद्दा प्रकरणबाट, या उनी बाहिरै रहेर मुद्दा लड्ने अधिकार या त्यो अनुमति पाएर छुटे भने यो के हुन्छ सर? रूपन्देही जिल्ला अदालतको विषय
ए होइन, त्यो त कानुन बमोजिम कुनै पनि एउटा अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि त्यहाँ बयान दिन जानै पर्छ,
यता मुद्दा चलिरहँदा पनि जानुपर्छ।
चलिरहँदा पनि जान मिल्छ। त्यो व्यवस्था उहाँले अहिले मिलाउन सक्नुभयो भने अहिले नै उहाँले मलाई त्यो मुद्दामा पनि पक्राउ गर भनेर पक्राउ पुर्जी मागेर अहिले नै उहाँले सक्नुहुन्छ होइन। मजाले उहाँका कानुन व्यवसायले उहाँलाई राम्रो बाटो देखाएर चाहिँ सल्लाह दिए भने, होइन भने चाहिँ यो मुद्दाबाट छुटेर जानुभयो भने पनि त्यो आदेशमै के लेखेको हुन्छ भने अन्य मुद्दामा पक्राउ परिजाने नभए मात्रै यो मुद्दामा छोड्नु भनेर लेखेको हुन्छ, आदेशमै त्यो लेखेको हुन्छ। कुनै पनि
नभए अदालतको गेटबाट पक्राउ परेका कुराहरू छन् नि, त्यो चाहिँ के हो त फेरि
अदालत गेटबाट पक्राउ पर्ने कुरा त्यही त भने त हो, त्यही आदेशमै त्यही लेखेको हुन्छ।
निस्किने बित्तिकै?
अनि अर्को पक्राउ पुर्जी लिएर आएर गेटमा बसिरहेको हुन्छन्, त्यहीँबाट फेरि लान्छन्। त्यस्तो योभन्दा अगाडि धर्म वास्तवलाई पनि त्यही भएको नि त, पटक पटक थाहा छ नि यहाँलाई होइन।
विप्लव माओवादीका
त्यस्तो हो। मलाई अघिल्लो मुद्दामा त्यही गरेको थियो, त्यो जुन 12 दिन मलाई थुन्याएको थियो नि होइन, त्यो बेलामा त्यही गरेको थियो। तर हामीले गरेको त एमसिसीको विरोध गर्दा पक्राउ गरेको, उहाँले एमसिसीको विरोध गरेर पक्राउ पर्या हो, महाकाली सन्धिको विरोध गरेर पक्राउ गरे हो। महाकाली सन्धिको त समर्थक हो नि त, एमालेको त कार्यकर्ता हो नि त उहाँ, होइन र? ओलीकै कार्यकर्ता हो। राष्ट्रघाती नागरिकता विधेयकको विरोध गर्दा पक्राउ पर्या हो, देश र जनताका लागि बोलेर काम गरेर पक्राउ गरे हो। उहाँले त मान्छेको पैसा ठगेर खाएको भनेर पो पक्राउ पर्या हो त। त्यो भएको हुनाले हामीलाई पनि पक्राउ चाहिँ गरे हो। यसरी नै अर्को पक्राउ पुर्जी दिएर फेरि लगेर हालेको पनि हो होइन, गरिरहन्छ। तर त्यो बेला हामीले एमसिसीका विरुद्धमा त्यसरी सारा त्यत्रो आन्दोलन गर्दाखेरि उहाँहरू एमसिसीको पक्षमा लागेर ती समाचार लुकाउनु भएको थियो। र हामी त अहिले भनिरहेको छौँ उहाँले क्लिन चिट पाउनुहोस्, बाहिर आउनुहोस्, निष्पक्ष छानबिन होस्, अनुसन्धान होस्।
लामो समय यहाँ ध्यानमा पनि बस्नुभयो दसैँ पछाडि पनि।
ध्यानमा थिएँ, हो, विपश्यना ध्यानमा थिएँ, दसैँ पछाडिसम्मै थिएँ, दसैँ अगाडिदेखि नै थिएँ।
यस पछाडि यहाँको सोच्ने, त्यो विचार गर्ने, मनन गर्ने, अभिव्यक्ति गर्ने शैलीहरूमा पनि यसले केही परिवर्तन गर्यो? आजको अन्तर्वार्ता त्यस हिसाबले पनि विशेष रहला?
मैले पहिला जे सोचेर जे गर्दै गरेको रहेछु त्यो एकदमै सही सत्य गर्दै गरेको रहेछु। मैले हरेक पटकको यहाँकै इन्टरभ्यूमा यहाँलाई सम्झना होला, धेरै अगाडिदेखि नै एउटा कुरा भन्ने गरेँ, म भोलि मर्छु कि पर्सि मर्छु थाहा छैन। अहिले कुरा गरेर गइसकेपछि होइन भोलि ला स्वागत नेपाल त गएछ भन्ने पनि कैयौँको हाम्रै साथीहरूको त्यस्तो भएको छ कि होइन, म त्यही सोच्थेँ कि सधैँ। त्यसकारण मैले कुनै कुराबाट नडराइकन मेरो करियर बिग्रिन्छ भने बिग्रियोस्, अर्को आउनुपर्ने पैसाहरू आएन भने नआओस्, दुश्मनी बढ्छ भने बढोस्, तर यो कुरो सही हो है भन्ने लाग्यो भने समर्थन गर्ने, यो कुरा गलत हो है भन्ने लाग्यो भने तटस्थताका आधारमा चाहिँ, तटस्थ भनेर मौन बस्ने होइन, गलत हो भने विरोध जनाउने हो।
निष्पक्षता,
त्यो जुन मैले गर्दै आएको थिएँ हो, त्यो कुरालाई मलाई अझ बढी बल मिल्यो, सही गर्दै गरेको रहेछु भन्ने लाग्यो।
पश्चाताप चाहिँ कहाँ गरायो सर यो बसाइले यहाँलाई?
पश्चाताप मलाई एउटा कुरामा गरायो। मैले केही मान्छेहरूसँग रकम लिएको थिएँ मुद्दाका लागि भनेर, तर त्यो मुद्दाहरू चाहिँ उहाँहरूले सोचे जस्तो परिणाम आउन सकेन एउटा। अनि केही मुद्दाहरू चाहिँ मुद्दाको प्रक्रिया जहाँसम्म पुग्छ भन्ने मैले भनेको थिएँ, उहाँहरूले अपेक्षा गर्नुभएको थियो। सामान्यतया जसरी मुद्दाहरू चाहिँ एउटा कोर्स पुरा गरेर फाइनल हुन्छ, त्योभन्दा पहिला नै मैले उहाँहरू बिचमा बसेर कुराकानी गरेर यसलाई मेलमिलापमा लैजाउँ, मिलापत्रमा लैजाउँ भनेर मिलापत्रतर्फ दुवैजना राखेर कन्भिन्स गराएर त्यो मुद्दाको अदालतबाट भन्दा बाहिरैबाट त्यसको समाधान निकालेर अनि अदालत सामु हामी यो सन्दर्भमा मिल्ने भयौँ भनेर मिलापत्रको पत्र लगेर अनि न्यायाधीशको त्यसपछि प्रक्रिया पुरा गरेर त्यो मिल्यो, सकियो। तर मैले उहाँहरूसँग पैसा चाहिँ लिएको थिएँ। मैले लिएको पैसा त मुद्दा लेख्नमा मेरो फी थियो होला। मैले यसमा चारवटा बहसबाट मुद्दा टुङ्गिन्छ भन्ने लागेर चारवटा मुद्दाको बहसको फी मलाई पहिल्यै मान्छेहरूले दिएर उनीहरू वारिसनामा दिएर नेपाल नबसेर नेपाल छोडेर चाहिँ अनि बाहिर गएका मान्छेलाई हामीलाई खाली कागजमा सही गरेर छोडिदिन्छन् कि, अथवा कतिपय चाहिँ वारिसनामा हामीलाई नै हाम्रो ल फर्मको साथीहरूलाई दिएर जान्छन् र उनीहरू लामो समयका लागि विदेश बस्छन्। अनि यहाँ चारवटा बहस हुनसक्छ होला, उहाँका चाहिँ चारवटा मुद्दा छन् भने 16वटा बहस हुनसक्छ होला। मैले उहाँहरूको चाहिँ त्यसरी यतिवटा बहस हुनसक्छ होला भनेर रकम लिएको, त्यति नपुगिकनै अनि मुद्दा मिलापत्रमा टुङ्गिसकेपछि यो पैसा मैले त्यसरी नलेको भए हुन्थ्यो, यो चाहिँ फिर्ता गर्छु भनेर मैले चाहिँ सम्झेँ।
र मैले त्यसरी त्यो अवस्थामा पुगेका मुद्दाहरूका केही मान्छेलाई त्यहाँबाट फर्किएर आएपछि फोन गरेर बोलाएँ। कतिपयलाई मैले चाहिँ फिर्ता पनि गरेँ, कतिपयले चाहिँ फेरि होइन पर्दैन, यो मैले सोचेरै गरेको हो, अल्टिमेटली परिणाम तपाईँले चाहिँ यो आउँछ भन्नुभएको थियो, त्यो परिणामसम्म चाँडो पुग्यो त्यति मात्रै हो भनेर लिन मान्नु भएन। त्योमध्ये एकजना तपाईँको चाहिँ स्विडिस नागरिक तर टर्कीमा जन्मिनु भएको सारा सुरा भन्ने हुनुहुन्थ्यो। उहाँको छोरा पनि आउनुभयो यहाँ पछि। त्यो चाहिँ अगाडिको चाहिँ घटना थियो। उहाँ चाहिँ यहाँ म अहिले जहाँ बसिरहेको छु म यहाँ, उहाँ उतापट्टि बसेर रुनु नै भयो कि धेरैले धेरै पैसा लिएका रहेछन्, मैले जति सोचेको थिएँ तपाईँको त्यहाँसम्म पुग्न परेन। उहाँले नेपालमा 48,000 अमेरिकी डलर लिएर आउनुभएको स्रोत नखुलेपछि अनि पक्राउ पर्नु भएको थियो। त्यसको डबल तपाईँको जरिवाना तिर्नुपर्ने थियो। जरिवाना तिरिसकेर हिरासतबाट निस्केपछि विदेशी जति सबै फेरि कहिले नेपाल आउँदैन। उहाँ एकजना मान्छे, हजुर
ब्यान हुन्छ, ब्यान हुन्छ कानुनले।
होइन, ब्यान हुँदैन, तर सामान्यतया फेरि आउँदाखेरि त्यो स्रोतहरू इत्यादि खोल्न सक्दैन अनि फेरि पक्राउ पर्छ नि त। त्यसो हुँदा त सजाय हुन्छ। मैले चाहिँ उहाँलाई सबै थोक भन्दाखेरि उहाँ चाहिँ बुद्धिस्ट है, फेरि टर्किस नागरिक अनि स्विडिस, पहिला जन्म टर्कीमा, स्विडिस नागरिक हुनुभएको, तर नेपालमा उहाँले बुद्ध धर्म संस्कृति परम्पराका लागि चाहिँ धेरै ठुलो योगदान गर्दै आउनुभएको रहेछ।
नागरिक अवलम्बन पनि गरेको।
अवलम्बन मान्छे पनि बुद्धिस्ट। अनि मैले उहाँलाई यो तपाईँको रकम चाहिँ आएको चाहिँ कहाँबाट हो भनेर भनेपछि मेरो पार्टिसनबाट, त्यहाँबाट अंशभण्डाबाट आएको रकम हो भनेर भन्नुभयो। त्यसो भए सबै नोटराइज गरेर त्यो सबै डकुमेन्ट अदालतबाट तयार गरेर यो रकम यति यति यो मितिमा गएको, त्यो चाहिँ अंशभण्डा बाबतको रकम हो भन्ने पुष्टि गरेर यति यति डकुमेन्ट चाहिन्छ भनेर उहाँको लयरलाई यहाँबाट मैले करेस्पोन्ड गरिदिएर कुरा गरेर यो यो डकुमेन्ट भयो भने नेपालमा उहाँले त्यो फिर्ता पाउनुहुन्छ भनेर फेरि गरेपछि उहाँ आउनुभयो। त्यो काम यति चाँडो भयो, त्यति बेला तपाईँको चाहिँ श्रीमानहरू पनि छक्क पर्नु भएको थियो, छुटिसकेका विदेशीहरू आएको त्यो फर्स्ट केस थियो त्यसरी। अनि मैले उहाँको रकम फिर्ता गरेँ।
छुट्न चाहिँ केमा छुट्नु भएको थियो? मुद्दा जीवितै थियो उहाँ छुट्नु भएको भनेको?
होइन, मुद्दा जीवितै थियो, उहाँ धरोटी राखेर छुट्नुभयो होइन।
ए, त्यस्तो केसमा प्राय निस्किसकेपछि आउँदैनन्, तर धौटी राखेपछि विदेशी जान पाउँछन् विदेशी नागरिक।
आउँदैनन् विदेशी हो, अब पाउँछन्, यो डिपोर्टै गरिदिन्छ होइन नेपालले। अस्ति भर्खरै मैले दुईवटा केस चाहिँ पाकिस्तानको हेरेँ होइन, पाकिस्तानको दुईवटा केस त्यस्तै थियो।
अब यसैमा
अब यसमा मैले भनेको उहाँ रुनुभयो कि त्यसपछि, किनभने मैले त्यति मेहनतै गर्नु परेन नि त, मलाई हो यसरी लिएको। त्यसै मैले सम्झेँ वास्तवमा यो यो मान्छे, यो यो मान्छे, यो यो उहाँहरूको मैले चाहिँ गर्नुपर्ने छ भने एउटा ब्याङ्कको पनि होइन चाहिँ केस छ नेपालकै होइन, पूर्वको ब्याङ्क छ। त्यो ब्याङ्कको केस पनि मैले चाहिँ हेरिरहेको थिएँ। ब्याङ्कको जो अध्यक्ष हुनुहुन्छ उहाँले रकम चाहिँ दिनुभएको थियो, मलाई त्यो पैसा फिर्ता गरौँ गरौँ जस्तो लाग्यो होइन। अनि उहाँले सम्पर्क गरिरहेको छु, अर्को जो सूत्र उहाँको सहयोगी होइन अब उहाँसँग चाहिँ अहिले कुरा गरिरहेको छु। मलाई यस्ता केही कुराहरू चाहिँ बोध गरेर
सर त बैङ्क त फेरि बैङ्कमा पनि ठुलो व्यथिति छ। तपाईँले प्राप्त गर्नुभयो कानुनी आधारमा बिल दिनुभयो होला, उनीहरूले खर्च जनाइसक्यो, तपाईँले दिएको फेरि फिर्ता त त्यहाँ आएमा गणना नआउने होला।
छ। होइन
यसर्थ त अपचलनका लागि जाने पनि त त्रास छ नि, यसर्थ त्यसमा फिर्ता दिने कि नदिने भनेर विचार गर्नुपर्ने, या त्यो चाहिँ हुन्छ कि हुँदैन, या ग्यारेन्टी त्यो अपचलन नहुने,
होइन होइन, जेसुकै होस् मैले चाहिँ मलाई कानुनले मलाई फिर्ता गरेको कुरा अपराध भनेछ भने म अपराधै सहन सही
लिएको फिर्ता गर्छु। त्यो ध्यान पछाडि तपाईँका यी कुराहरू आए,
होइन। अघिको मैले त्यो स्विडिस नागरिकको केस चाहिँ ध्यानभन्दा पहिला फिर्ता गरेको मैले
पछाडिका कुराहरू चाहिँ त्यसलाई निरन्तरता दिँदा नै जीवनमा खुसी प्राप्त हुने रहेछ भन्ने कुराको तपाईँलाई त्यो निर्कोल भयो,
हो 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 मैले अघि भने दुईवटा कुरा, एउटा यो मैले पहिलादेखि चाहिँ सोच्दै आएर म तटस्थ बनेर गलतलाई गलत सहीलाई सही भन्ने कुरा चाहिँ आफ्नो करियरै बिग्रे पनि भन्नुपर्छ भन्ने कुरा जुन अडान थियो त्यो अझ प्रतिबद्ध बन्यो।
सत्य रहेछ भन्ने कुराको निष्कर्ष निस्क्यो।
हो, यो अघिका कुराहरू जुन थिए यसमा तपाईँको हामीले चाहिँ होइन जे जति अहिलेसम्म जीवनमा एक खालको चाहिँ क्रेभिङ भन्छ, राग होइन, द्वेष भन्छ, तपाईँको चाहिँ एभर्सन, त्योप्रतिको शत्रुता, शत्रुभाव भनौँ, द्वेष, क्लेश, एउटा एफ्लिक्सन भन्छ। हो, यी कुराहरूका सवालमा पनि मैले अझ बढी चाहिँ ध्यानबाट आफ्नै शरीरको यात्रामा बुझ्ने अवसर पाएँ विपश्यना ध्यानबाट।
तपाईँको त क्रान्तिकारी स्वभाव, तपाईँको राजनीतिक धार, विचार, चिन्तन शैलीलाई अलि कमजोर त पारेन, अलि शिथिल त पारेन हो?
त्यसो त म होइन, अझ बलियो बनायो, अझ बलियो बनायो। म योभन्दा अगाडि जीवन विज्ञानको पनि ध्यानमा 7 दिन बसेको छु। त्यसपछि म ओसो तपोवनमा ओसो ध्यानमा पनि त्यति बेला 10 दिनको कार्यक्रम थियो होइन, त्यहाँ पनि छु। विपश्यनामा पनि छु। म मस्जिद पनि जान्छु, म चर्च पनि जान्छु, म गुम्बा पनि जान्छु, म गुरुद्वारा पनि जान्छु, म मन्दिर पनि जान्छु, सबै ठाउँमा म जान्छु र म आनन्दै आनन्द मात्रै प्राप्त गर्छु।
सबै ठाउँबाट तपाईँले प्राप्त गरेको ज्ञान भनेको तपाईँको जीवन र यिनै अभिव्यक्तिहरू रहे। हस् सर, यो व्यस्तताका बावजुद यो निकै लामो समय पनि दिनुभयो, उदारतापूर्वक, सौहार्दतापूर्वक, गम्भीरतापूर्वक हामीले विमर्श पनि गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यहाँलाई एउटा घटना स्मरण मात्र गराउँछु।
सकौँ होला।
2007 सालको निरङ्कुशताका विरुद्ध लडेकाहरूले त्यस पछाडि सत्तामा आइसके पछाडि आफै निरङ्कुश भएर जनतामाथि दमन गरेका उदाहरणहरू छन्। त्यस पछाडिका विभिन्न घटनाक्रमहरूमा जसले जे सुधार गर्छु भनेर आन्दोलन उठायो, त्यस पछाडि सत्तामा पुगे पछाडि सुधार गर्नु त कहाँ हो कहाँ, झन थप्ने काम बाहेक केही पनि गरेन। माओवादीले हिजो सुशासनका लागि, स्वाधीनताका लागि जनयुद्ध लड्यो, त्यस पछाडि नेपाली जनताले जो अपेक्षा गरेका थिए प्रमाण साक्षी छ। राप्रपाले हिजो राणा शासनको विरासत बोकेको राप्रपा विभिन्न रूप आवरणमा आजसम्म विकसित हुँदै गर्दा सारा सपना बेच्छु, त्यसको पनि हविगत आजसम्म देखिएको छ। रासपा अहिले जसरी उदाएको छ त्यो पनि सपना र आशाकै जगमा हो। अन्य पार्टीहरू तर पनि धरातल त यो रहेछ निराशा। यसर्थ स्वागत नेपालले निरन्तर जे बोलिरहनु भएको छ, भावी दिनहरूमा पनि तपाईँका विचार र अभिव्यक्तिहरू कहीँ कतै यही प्रवृत्तिमा परिवर्तन त हुने होइनन्। इतिहासले जो झस्काएको छ त्यसप्रति नागरिकहरूले निगरानी पनि गरिरहेको यहाँलाई जानकारी गराउँदै यहाँको यो उदार प्रस्तुतिप्रति कृतज्ञ हुँदै आजको अन्तर्वार्ता यहीँ बिट मारौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। ढुक्क हुनुभयो हुन्छ, म जहाँ छु वैचारिकीका दृष्टिले सधैँ त्यही विचारमा हुनेछु।